विभिन्न धर्महरू छन्, आफ्नो आफ्नो व्याख्या छ, तर वास्तविक मान्छेको मानव मात्रको धर्म के हो म तपाईहरुलाई बताइदिन्छु। नीतिले भन्छ धारणा धर्म मिथ्या हो। धर्म भनेको धारण गर्ने वस्तु हो अरे। के धारण गर्ने त? अब धारण गर्ने वस्तु त हो, तर त्यो के हो, के धारण गर्ने, त्यो कुरा जान्न जरुरी छ। मनुस्मृतिमा एउटा श्लोक छ, ध्यान दिएर सुन्नुहोला। धृति क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। धर्मका 10 लक्षण छन् अरे। के हो धर्म बुझाइदिन्छु है तपाईहरुलाई। मान्छे मात्रको धर्म के हो? यी विभिन्न बवण्डरहरू विभिन्न प्रपञ्च रचेर जो धर्मको व्याख्या विश्लेषण गर्छन् त्यो धर्म के हो, त्यो सबै यो एउटा श्लोकबाट व्याख्या गरिदिन्छु, यहाँहरूलाई छर्लङ्ग हुनेछ। सुरुमा त धर्मको अर्थ हो धारणा धर्म मिथ्या हो। धर्म भनेको धारण गर्ने वस्तु हो। के धारण गर्ने त? टीका चन्दन धारण गर्ने कि यस्तो मालाहरू धारण गर्ने कि होइन, के धारण गर्ने त हो, त्यो कुरा सिकाउँदैछु। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। धर्मका 10 लक्षण। पहिलो धृति। धृति भनेको के रहेछ? धैर्य धारण गर्नु। पहिलो कुरा त मानवले, प्राणी मात्रले धैर्य धारण गर्नुपर्छ। अर्काले के गर्यो त्यसको पछि जाने होइन। अर्को घोडा चढ्यो भन्दैमा धुरी चढ्ने होइन। धैर्यता, धैर्य रहनु विपत्ति सहनु कस्तै परोस् तापनि, कहिले मोह विषय नपर्नु जनले यस्तो छ संसार भनी। भानुभक्तले लेख्नु भएको छ भानुभक्ति रामायण। धैर्य रहनुपर्छ, विपत्ति सहनुपर्छ, चाहे जस्तो पनि होस्। मोहमा कहिल्यै पनि पर्नुहुन्न। संसार के कस्तो छ, को के गर्छ त्योसँग सरोकार होइन, आफूले के गर्ने भन्ने कुरा हो। एउटा हिन्दीमा भजन पनि छ, चाहे काँटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। चाहे जस्तो सुकै स्थिति होस्, तर आफ्नो नीति नियम र सिद्धान्तमा एकदम अडिग रहनुपर्छ, अटल रहनुपर्छ। पहिलो धैर्य धारण। अब दोस्रो 10वटा नियम याद गर्नु होला है। दोस्रो के हो? क्षमा। जोसँग क्षमा गर्ने क्षमता हुन्छ, शक्ति हुन्छ, सानोतिनो कुरामा गल्तीमा अमल गरिहाल्ने होइन, क्षमादान दिन सक्ने हुनुपर्छ। धर्मका 10 गुण बताउँदैछु है, ख्यालको कुरा होइन यो। अनि तेस्रो छ दमह। दमह भनेको आन्तरिक शुद्धता, बाहिर लाली पाउडर घसेर होइन, भित्री मन पवित्र हुनु पर्यो, सबैप्रति पवित्र भावना हुनु पर्यो, राम्रो सोच राम्रो विचार भएको हुनु पर्यो, उच्च विचार राख्ने खालको हुनु पर्यो। अनि अस्तेयम, चोरी नगर्ने हुनु पर्यो। अब चोरीमा चुक्ली पनि हुन्छ, फटाइ पनि हुन्छ। फटाइ पनि नगर्ने, चुक्ली पनि नगर्ने, चोरी पनि नगर्ने, होइन। शौचम, अब बाहिरी पवित्र पनि चाहियो। बाहिरी शरीरलाई पवित्र स्नान गर्ने, राम्रो सफा लुगा लगाउने, त्यो चौथो। कति भयो? 1 2 3 4 5वटा भइसकेछ। अनि छैटौँ इन्द्रिय निग्रह। इन्द्रिय निग्रह भनेको हामीसँग 10वटा इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। तपाईहरुलाई थाहा छ, थाहा छ कि छैन? छैन भने भनिदिन्छु। ज्ञानेन्द्रिय भनेको जान्न योग्य, जसले जान्दछन्, ज्ञान लिन्छन्, त्यो ज्ञानेन्द्रिय। जस्तै जिब्रोले स्वाद लिन्छ 1, कानले आवाज सुन्छ 2, नाकले बास्ना सुँघ्छ 3, छालाले न्यानो अथवा चिसो जान्दछ 4, आँखाले दृश्य देख्दछ 5। यी 5 ज्ञानेन्द्रिय भए। अनि 5 कर्मेन्द्रिय, हात गोडाले के गर्छ? काम गर्छ। मुखले के गर्छ? काम गर्छ, खाने काम गर्छ, हो कि होइन? हो। अनि त्यसपछि अरू दुईटा अङ्ग छन् भन्दा लाज मान्ने अङ्ग। एउटाले मूत्र त्याग गर्छ, अर्कोले विष्ठा त्याग गर्छ। ती काम गर्ने अङ्ग जो छन् तिनलाई कर्मेन्द्रिय भन्छ। ती कर्मेन्द्रियलाई एउटा मन हुन्छ, मन 11औं इन्द्रिय, त्यो मनले काम लाउँछ तिनलाई, यसो गर उसो गर भनेर त्यो मनले काम लाउँछ।
अब हाम्रो मन लाग्यो, मन लागेको गर्ने हो भन्छन्। मन कहिल्यै पनि राम्रो चिजमा लाग्दैन। मन त्यति कमिना चिज हो, यस्तो कमिना चिज हो नि त्यो मन, त्यो राम्रो कुरामा लाग्दैन, त्यो हमेसा नराम्रो कुरामा बढी लाग्छ। त्यसैले त्यो मनलाई बुद्धिले कन्ट्रोल गर्नुपर्छ। मनले इन्द्रियलाई कन्ट्रोल गर्छ, अनि त्यो इन्द्रियलाई बुद्धिले कन्ट्रोल गर्नुपर्छ। के खाँदा फाइदा हुन्छ त्यो खाने हो, कस्तो लुगा लगाउँदा फाइदा हुन्छ त्यो लाउने हो। जिब्रोमा स्वाद त आउँछ नि चटपटे खाँदा, तर त्यसले पाचन प्रणालीमा कत्रो नोक्सान गर्छ, हैन? जिब्रो आजकलको मान्छेलाई चटक्क जिब्रामा लाग्नु पर्यो, पेटभित्र पसेपछि जे होस् होस् त्यस्तो खालको खान्छ। म एउटा विवाहमा पोहोर साल हाम्रै गाउँमा एकजना राम्रै नेताको छोरीको विवाह माघमा गएको, गत वर्ष विवाहमा गएको। त्यो यस्तो लुगा लगाएका ती केटीहरूले मच्छरदानी जस्तो जाली माघको महिना थर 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 काँपिराखेका छन् पलतिर गएर। अनि मैले भने यत्रो गर्न आवश्यक के थियो, हैन? यसरी जाडोमा काँपेर माघको महिना लु डेक बजाऊ नाच जाऊ भने मैले, नाचेपछि गरम होला अलिकति जाऊ भनेको हो। साँच्चै भन्नुभयो तपाईँले, आइडिया दिनुभयो भने पछि गएर बराबर उफ्रेर तिनले त्यो चिसो भगाए। त्यस्तो के लुगा लगाएको? लुगा लाउने त शरीरलाई न्यानो होस् भनेर होला नि, हैन? अब लुगा र फेसनको कुरा त हामी गर्दै नगरौँ, त्यो राम्रो हुँदैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, धेरैजसो आमाहरू हुनुहुन्छ, लुगा लाउँदाखेरि यो हड्डी एक, यो हड्डी खुट्टामा पनि छ यस्ता गोलो हड्डी, विचार गर्नुहोला। अनि यहाँको यो हड्डी यहाँनिर, अनि कमरमा छ यो हड्डी, त्यो हड्डी देखिन्छ भने नाङ्गो मानिन्छ। यी हड्डी यदि देखिने खालको लुगा लगाएको छ, लुगा लगाएर पनि यी हड्डी बाहिर प्रदर्शनमा भएका छन् भने शास्त्रले त्यसलाई नाङ्गो मान्छ। अब तपाईँ हामीले हड्डी ढाकेका छौँ कि छैनौँ विचार गर्नुहोला। म धेरै लुगाको विषयमा बोल्दिनँ, यति भने पुग्छ। हो, यो मनले जहिले पनि नराम्रो कुरामा यो लाग्छ, त्यसैले मनलाई कन्ट्रोल गर्ने। मनलाई कसरी कन्ट्रोल गर्ने यो सम्बन्धी एउटा कथा सुनाउँछु है त। एकजना राजाको घरमा खसी पालेको थियो दसैँको लागि। पाहुना आउँछन्, पाहुनालाई राम्रोसँग खुवाउनुपर्छ भनेर खसी पालेको रहेछ। अनि त्यो खसी पाल्नका लागि एउटा गोठालो नियुक्त गरे राजाले। गोठालोलाई कस्तो शर्त राखियो भने यो खसी दसैँ नजिकिँदैछ, यो एकदम मोटो घाटो हुनुपर्छ, यसलाई राम्रोसँग चराऊ, यो अगाउनुपर्छ, यो अगाए नअगाएको मैले चेक गर्छु भनेछन्, हैन? ए ल हुन्छ, तपाईँ चेक गर्नुहोला। अब त्यो नोकरले दिनभरि त्यो खसीलाई राम्रो घाँस भएको वनमा लगेछ चराउन। राम्रो राम्रो घाँस थियो त्यहाँ चरायो। यो काहीँ नभएको हल्ला कुकुरले पो गर्न सुरु गर्यो अहिले। बोलो कृष्ण कन्हैया लाल की। कि कसैले कान निमोठ्यो त्यसको, बिचरा काइलाबा काइलाबा पो भन्दैछ त, काइलाबालाई बोलाउँदैछ। हो, हल्ला नगर्नुहोस् ल, असाध्यै राम्रो कथा छ। जङ्गलमा दिनभरि राम्रो राम्रो घाँस खुवायो, पानी खुवाएर टन्न अगाएर ल्याएको खसी दरबारमा राजाले अलिकति घाँस समातेर यसो देखाएछन्। अब बाख्रोको जात जति अगाएको भए पनि एक दुईवटा पात यसो टिपिहालेछ, खाइहालेछ। राजाले भने यो त अगाएकै छैन। नाइ महाराज, मैले राम्रोसँग चराएर ल्याएको हो, यो चराएर ल्याएको भए यसले किन खायो त घाँस? अहिले फेरि अगाएको भए किन खायो? अब भयो समस्या, हैन? अर्को दिन अर्को दिन दिनदिनै बिचरा राम्रो राम्रो खुवाउँछ, टन्नै अगाउने कोसिस गर्छ, तर राजाले साँझ यसो घाँस दिन्छ, घाँस दिएपछि बाख्रो त भइहाल्यो, एक दुईवटा यसो नभए चाखी पनि हाल्छ। त्यस्तो स्थिति भयो। अब नोकर परेसान, कसरी यो बाख्रोलाई अगाउने होला खसीलाई, बडो चिन्तित थियो। एक दिन आफ्नो गुरुजी कहाँ गएछ, गुरुजी मलाई ग्रह लागे कि क्या हो, के छ हेरिदिनु त भनेछ। गुरुजीले हेरे, ग्रह त त्यस्तो केही छैन, ठिकै होला, के भयो भनेको राजाको नौकरी मिलेको थियो खसी चराउने, अब दिनभरि यस्तो चराउँछु, अगाएर ल्याऊ भन्छ, अगाउँछु, तर बाख्रोको जात एक दुईवटा पात टिपिहाल्छ, राजाले भन्छ अगाएकै छैन, म परेसान भएँ। ए त्यसो पो हो, ल तिम्रो बदला आज म एक दिन म जान्छु गोठाला, तिमी घरै बस भनेछ, हैन। अब त्यो दिन नोकर घरै बस्यो, नोकरको बदलामा नोकरका गुरुजी गए राजाको, राजासँग भेट भयो, दरबारमा गए। राजाले भने बाहुन बाजे किन आयो? म तपाईँको खसी चराउन आएको, मेरो नोकर कहाँ गयो? आज बिरामी छ, घरमै सुतेको छ, उसको बदला म चराउन आइदिएको। ठिक छ, तिमी आयौ नोकरको बदला, ठिकै हो, राम्रै हो, तर खसी भोको हुनु हुँदैन नि, फेरि दण्ड पाउला बाजे तिमी भनेछ। किन? तिमीले खसी अगायौ कि अगाएनौ भन्ने कुरा मैले चेक गर्छु सानो, चेक गरेपछि त्यसले घाँस खायो भने अगाएको मानिने छैन, तलब कट्टा हुन्छ, विचार गर। हुन्छ म अगाएर ल्याउँछु भनेछन्। बाहुन बाजेले लिए जङ्गलतिर, अनि एउटा लौरो लिएछन्, मसिनो हो, लचकवाला लौरो। अनि बाख्रो जब घाँस चर्न सुरु गर्छ त्यही बेला मुखमा दिँदा रहेछन् बाख्रा, हैन। बाख्रो एकछिन कराउन थाल्यो, उता फर्कियो, अर्को घाँसतिर गयो, फेरि हान्न थाले। बेसरी कुटेर बाख्राको मुख सुन्निएर यत्रो भयो। अब बाख्रोले पनि विचार गर्यो, यो कुटाइ खाएर तडपिएर मर्नुभन्दा घाँस नखानु बेस, भोको मर्नु बेस, अब खान्न। बाख्रो तह लाग्यो। गुरुजीले विचार गरे घाँस दिएर, बाख्रो त उता फर्किन्छ आज, तर आयो अब यो हान्छ पिट्छ यसले हो। अब त्यो बोकोलाई खसीलाई साँझ ल्याए दरबारमा, ऊ टाढैबाट हेर्दा आधा मरेको बोको छ, हैन। राजाले थाहा पाइहाल्यो आज भोकै ल्याएर आयो यो बाहुनले। राजाले भने अरे बाहुन के गरेको, आज त मेरो खसी आजै मारेर ल्याऊ तिमीले। होइन महाराज तपाईँ चेक गर्नुहोस्, अगाएर आछ बोको। राजाले घाँस दिएको त बोको उता फर्कियो, उता फर्काएको उता फर्कियो। थाहा त पाए राजाले केही न केही गर्यो भन्ने कुरो, भोको छ थाहा त छ, तर राजालाई सही उत्तर मिल्यो त्यहाँ। भनाइको तात्पर्य के हो भने यो मन पनि त्यसै गरी लौरोले हिर्काउनुपर्छ क्या यसलाई। यो मनले मागेको चिजतिर नजाऊ, आत्माले मागेर खाएको भन्छन्। आत्माले केही माग्दैन, केही खाँदैन आत्माले, यो मनलाई यो चाहिने। यदि तपाईसँग भोक हुन्थ्यो भने अन्नले पुग्दैन थियो, माटो खाइसक्नुहुन्थ्यो। त्यो मन भोकमा लाग्यो भने मात्रै त्यो भोक लाग्ने हो। मन अगायो भने तपाईँ अगाउनुहुन्छ। यो मनमा रिस उठ्यो, मनको कारण रिस उठ्ने हो। तपाईँसँग रिस हुन्थ्यो भने तपाईँ ढुङ्गा मुढा पनि चपाउनुहुन्थ्यो। रिस तपाईँसँग छैन, यसले मनले प्रयोग गर्छ। रिस, अल्छी, भोक, प्यास, यो मनद्वारा प्रयोग हुने हो। कुनै दिन विचार गर्नुहोला, तपाईँ बडो मन लाएर कुनै काम गरिराख्नु भएको हुनुहुन्छ भने त्यो बेला खाना खाने समय सकिसकेको हुन्छ, फेरि पनि तपाईँलाई भोकको अनुभव हुँदैन, किनकि भोकमा तपाईँको मन लागेकै हुँदैन, थाहै हुँदैन। जब कसैले सम्झाइदिन्छ खाना खाने बेला भयो भन्ने हुन्छ, अनि खाना सम्झेपछि ए बेला भयो, अब त भोक लाग्यो हो। त्यसैले मन कन्ट्रोल गरेपछि इन्द्रिय कन्ट्रोल हुन्छ। भनाइको तात्पर्य के हो भने इन्द्रिय निग्रह भनेको इन्द्रियलाई सही ठाउँमा लगाउनु पर्यो। त्यसको काम कतिसम्म हो, कति कामले त्यो शरीरलाई फाइदा हुन्छ, त्यति गर्ने हो। प्रश्नोत्तर माला, महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रश्नोत्तर माला कसैले पढ्नु भएको छ? कसलाई शत्रु भनेर जान्नु, दसैँ इन्द्रिय शत्रु मान्नु, कसलाई मित्र भनेर जान्नु, जित्या दसैँ इन्द्रिय मित्र मान्नु। अब अर्को छ धिही। धिही भनेको बुद्धि, बुद्धिलाई स्थिर गर्नु, त्यही बुद्धिले मनलाई कन्ट्रोल गर्ने हो। अर्को छ विद्या, शिक्षा हासिल गर्ने कुरा। मेरो त उमेर गयो, अब बुढेसकालमा के पढ्नु भन्ने होइन। पढ्ने कुरा र ज्ञान लिने कुरा त्यो उमेर हुँदैन, त्यो जहिले पनि लिने कुरा हो। किनभने विद्याभन्दा ठुलो केही पनि छैन। कहाँ कहाँ अछाममा जन्मेको मान्छे, लम्कीमा बसेको मान्छे, तपाईँहरू कोही मेरो नातेदार हो? होइन नि। कि तपाईँहरूको कोही पार्टीको कार्यकर्ता हुँ म? त्यो पनि होइन।
तर पनि यो ठाउँमा आएर तपाईहरुलाई कथा सुनाउँदैछु, ज्ञान बाँड्दैछु, तपाईहरुले मान सम्मान के का लागि दिनुभएको? विद्या भएर दिएको। नभए मेरो जस्तो नाक मुख आँखा कान भएको त अरू पनि मान्छे छ नि। त्यसैले शास्त्रले के भन्छ, नास्ति विद्या समम चक्षुः, नास्ति विद्या समम तपः, नास्ति विद्या समम ज्ञानम, नास्ति विद्या समम जपः। विद्या भन्दा अर्को कुनै दृष्टि दिनेवाला आँखा छैन। विद्यावान व्यक्तिको आँखा भएर पनि त्यो आँखा होइन अरे, उसले गरेको तप पनि सिद्ध हुँदैन। विद्या बिनाको ज्ञान र विद्या बिनाको ज्ञान बिनाको जप काम लाग्दैन। विद्या यो अनौठो धन छ जगतमा, नमिलने दिँदा बढ्दै जाने, कहीँ पनि बाँटे घटी नहुने। यो जति बाँड्यो त्यति बढ्छ विद्या। मैले जति तपाईहरुलाई जति कथा महिनामा 3-4 कथा गर्दै गएँ भने अझ मलाई बढ्ने हो, त्यो ज्ञान बढ्दै जाने हुन्छ, घट्दैन। त्यस्तो धन हो, योभन्दा ठुलो अरू धन केही छ? हो, यो धनको आर्जन गर्नु विद्या। अर्को छ सत्यम, सत्य बोल्नु। साँचो बोल्नु यही तपस हो, चुक्ली ठुलो पाप हो। सत्य बोल्नु नै सत्यको जस्तो ताकत अरू कसैको हुँदैन, कुनै वस्तुको हुँदैन। अस्ति पनि कथा सुने, साँचो त्यस्तो बोल्नुपर्छ। नहीं सत्यात परो धर्म, नीतिले भन्छ। रामचरितमानसमा धर्म न दूसरा सत्य समाना भनेको छ। अर्को अन्तिम नियम हो अक्रोध हो। कसैप्रति क्रोध नगर्नु, राग द्वेष नराख्नु, अर्थात् हिंसा आदि नगर्नु। यी धर्मका 10 लक्षण। अब तपाईहरू मलाई भन्नुहोस्, घन्टी बजाउनु धर्म हो, आरती गर्नु धर्म हो, बत्ती बाल्नु धर्म हो, कहीँ भन्यो? आयो त्यो कुरा? धर्मका 10 लक्षणमा आयो महाराज? कहीँ आएन। तर त्यो यो जो जति गरिराखेका छौँ नि, अब विवाह मण्डपमा दुलादुलै बसाएर संस्कारले विवाह गर्ने हो भन्छ, यो के गरेको भने सोधे धर्म गरेको। के धर्म गर्यो? छोराछोरीको विवाह गरायो धर्म भयो? त्यो धर्म भनिन्छ त्यसलाई? त्यो हाम्रो संस्कार हो, धर्म त्यसलाई भनिँदैन त। त्यो हाम्रो कल्चर हो, संस्कार हो, त्यो हाम्रो पहिचान हो। तर धर्मलाई गोडमेल मलजल दिने भनेको त्यो संस्कार हो। यी धर्मका 10 लक्षण याद गर्नुभयो कि गर्नु भएन? धृति धैर्य रहनु, क्षमा क्षमावान बन्नु, दमः आन्तरिक शुद्धता, अस्तेयम चोरी नगर्नु, शौचम पवित्र रहनु, इन्द्रियलाई निग्रह गर्नु, बुद्धिलाई स्थिर बनाउनु, विद्यावान बन्नु, सत्य बोल्नु र अहिंसक हुनु। अब महाराज त्योभन्दा अर्को पर धर्मको अन्तिम लक्ष्य के हो भने यही धर्मको सहारा यो धर्म भयो अनि संस्कार, धर्म र संस्कार अलग अलग भए। धर्म र संस्कारको सहारा लिएर भक्ति, भक्ति गरेर मुक्ति, कुरा यसरी हो। समग्रमा के गर्नु पर्यो भने आत्मनः प्रतिकूलानि परेषां न समाचरे, आफूलाई जुन कुरा ठिक लाग्दैन त्यो अरूलाई व्यवहार नगरौँ अरे। जस्तै मलाई कसैले गाली गर्दा ठिक लाग्दैन अनि मैले अरूलाई किन गाली गर्ने? मलाई कसैले पिट्दा ठिक लाग्दैन भने मैले अरूलाई पिट्दा उसलाई पनि त ठिक नलाग्दो होला। हो, त्यसैले परोपकाराय पुण्याय पापाय परपीडनम, अष्टादश पुराणेषु व्यासाय वचनाद्वयम परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकार गर्नु भनेको सबैभन्दा ठुलो पुण्य हो, अरूलाई दुःख दिनु भनेको सबैभन्दा ठुलो पाप हो। यो धर्मको मैले तपाईहरुलाई संक्षिप्त र बुझ्ने हिसाबले धर्मको व्याख्या गरेँ। के कति बुझ्नुभयो कुन्नी? धर्म एक, धर्मका 10 नियम, धर्म भनेको धारण गर्नुपर्ने वस्तु, संस्कार भनेको हाम्रो यो जो जति गर्यो यो संस्कार, अनि धर्म र संस्कारको सहाराले भक्ति। अब अहिले हामी जो कथा गरिराखेका छौँ, यो जो पूजापाठ छ, यो भक्ति हो, भक्ति, अनि भक्तिद्वारा नै मुक्ति हुनेछ। अब भक्तिको साथमा केही ज्ञान बिनाको त केही हुँदैन, कर्म बिना ज्ञान हुँदैन, ज्ञान बिना भक्ति हुँदैन, भक्ति बिना मुक्ति हुँदैन। त्यसैले यो कर्म गरेका छौँ, यो कर्मले नै हामीलाई ज्ञान दिने हो। यो ज्ञान प्राप्त भएपछि हामीले भक्ति पाउने हो। अझ त्यसमा पनि श्रीकृष्ण भक्ति पाउनुभयो भने अझ गजब। किन गजब भने शास्त्रको निचोड स्वयं भगवान शंकरले के भन्नुभएको छ भने सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्ण त्यक्षर द्वयम। 7 करोड मन्त्र छन् अरे, ती सब चित्तलाई भ्रम गर्ने मात्रै हुन्। एउटा यस्तो मन्त्र छ कृष्ण नामको 2 अक्षरको मन्त्र। उसरी गन्दा त 2.5 हुन्छ, पूर्ण भएको भए 3 भन्थ्यो होला, 2.5 भनेनन् 2 मात्रै भने। 2 अक्षरको कृष्ण नामको मन्त्र भनेको यो सबैभन्दा उत्तम मन्त्र हो। त्यसैले आउनु सुज्ञजन, कृष्ण चरणमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय हो, ताली हरायो।
जय हो।
फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल, भमराले छाडिदियो फुल, आज बाँसुरीको धुन सुनेर कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय हो, जय हो। फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराले छाडिदियो फल, चराले छाडिदियो फल, आज बाँसुरीको धुन सुनेर कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय हो। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल, माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जय हो।
हरि बोल।
दुध चढाउ भने बाछाको जुठो, दुध
दुध चढाउ भने बाछाको जुठो,
बाछाले छाडिदियो दुध, बाछाले छाडिदियो दुध, आज बाँसुरीको धुन सुनेर कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण चरणमा लाग्यो मेरो मन, कृष्ण चरणमा लाग्यो मेरो मन। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। बोलिए कृष्ण कन्हैयालालको, सर्वेश्वर भगवानको।
जय हो, जय हो।
त सुज्ञजन, अब मुक्ति पाउनका लागि र भक्ति गर्नका लागि के के नियमहरू अपनाउने यो कुरा भन्दैछु है, ध्यान दिनु होला। किन चाहियो मुक्ति नभन्नु होला फेरि। सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ। भक्ति र मुक्तिको कुरा मात्रै होइन, जीवनमा अन्य कुनै पेसामा पनि प्रगति गर्न चाहनुहुन्छ भने म को हुँ भन्ने चिन्नुपर्छ। Who am I? तिमी को हो, म को हुँ? शङ्कराचार्यले, आद्य शङ्कराचार्यले यत्रो दशनामी सन्यासीको बीजारोपण गर्नुभयो। आज लगभग लगभग 1.25 करोड त नागा साधु मात्रै छ विश्वमा। त्यो आद्य शङ्कराचार्यको then हो। ती साधु किन बनाएको भने धर्म उति बेला पोर्चुगलिस्टहरूले हिन्दू धर्म, पोर्चुगलिस्ट त्योभन्दा पछि मंगोलियावासीहरूले हिन्दू धर्ममाथि चढाइ गरे, हिन्दू धर्मलाई सिद्ध्याउन लागेपछि सेनाको रूपमा नागा साधु खडा गरेको। अहिले अलि विडम्बना छ, नागा साधुहरू राजाका महाराजा भएर बसिरहेछन्, त्यो अलि विडम्बना हो। तर वास्तवमा हिन्दू धर्म रक्षाको लागि सेना भनेर खडा गरेको। नेपालमा यत्रो धर्म बेचियो, तपाईँहरूले भिडियोमा पनि देखिसक्नुभएको होला, हामीलाई त पहिले नै थियो यो कुरा। वार्षिक 5 लाख डलर अमेरिकाले मात्रै दिँदो रहेछ नेपालमा हिन्दू धर्ममाथि अनास्था फैलाइदिए बापत। त्यस्ता युरोप कन्ट्रीहरूले अरू कतिले दिन्छ पैसा, त्यो पैसा खाएर नेपालका नेता बनाउँदाहरूले मजाले खाने हिन्दू धर्म मास। यदि साँच्चै ती साधुले धर्मको रक्षामा उहिले शङ्कराचार्यको बेला लागेको जस्तो लागेको भए 1.25 करोड सेना भएपछि त के को सबलाई सिद्ध्याउन सकिन्थ्यो नि? छैन। अहिले सब राजा महाराजा भन्दा पनि श्री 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 यति अनन्त श्री विभूषित लायो, गाँजा खायो, कक्कड पियो, बस्यो, त्यो भएर समस्या। तर उनै शङ्कराचार्यले यत्रो दशनामी सन्यासी खडा गरिसकेपछि अन्तिममा के भन्नुभयो भने जब 17 दिन बाँकी रह्यो उहाँ धाम जाने, 17 दिन बाँकी भइसकेपछि खोजी गर्नुभयो, आखिर मैले यत्रो प्रपञ्च त बनाएँ संसारमा, यति सारा त गरेँ, समाजका लागि त भयो, धर्मका लागि त भयो, मैले मेरा लागि के गरेँ सोच्नुभयो। को हम कस्तम कुत आया त कोमे जननी कामे तात। वास्तवमा म को हुँ, म कहाँबाट आएँ अनि मेरो जन्मदाता को हो, मेरो माता को हो, मेरो पिता को। शरीरका माता पिता त मैले जाने, देखिया छु यता सब स्वार्थी नाता रहेछ, त्यो बुझेँ। तर वास्तवमा जो आत्मतत्व छ, जो म भनेर बोलिराखेको छु, त्यो को हो? खोजी गर्नुभयो जीवनको अन्तिम 17 दिन। कहाँ थियो बास अघि म को थिएँ, गुणरत्न मालामा लेखेको छ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। मनलाई भन्नुहुन्छ, ए मन तँलाई थाहा छ यो कुरा, म कहाँ थिएँ, यो पिजडा मतलब यो शरीर पिजडा रूपी शरीर किन लिँदो भएँ, के कारण थियो, यही कुरा खोजी गर्नुभयो। अनि अन्तिममा अन्तिम शब्द भनेको शङ्कराचार्यको यही निस्क्यो, भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूढ बुद्धि भएका शङ्कराचार्य, अब गोविन्द भज, अरू उपाय छैन। अन्तिममा आफ्नो लागि पनि केही गर, अरूका लागि गर्नेसम्म त गरिस्। कोमे जननी कामे तात भज गोविन्दम भज गोविन्दम मूढमते, गोविन्द भज, यही अन्तिम रीति हो शङ्कराचार्यले भन्नुभयो। अब हामी पनि यो कुरा पाइ पाइकन पनि त्यसको अनादर गरिराखेका छौँ मजाकमा। कसरी रनबुल्लामा पर्यो भने एउटा दृष्टान्त कथा सुनाउँछु। भारतको कुरा हो। एकजना कोही भलो आदमी मान्छे टिकट काटेर कहीँ यात्राको लागि ट्रेनमा बसेछन्। अब ट्रेनमा टिटी आउँछ टिकट चेक गर्न। टिटी आयो, टिटीले भन्यो भाइ साहब टिकट दिजिए। गोजी हेरेछन्, टिकट छैन, कहाँ पो खस्यो।
झोलामा खोजेछन्, छैन। खोज्दा खोज्दा हैरान। टिटीले विचार गरे हेर्दा भला आदमी खालको मान्छे छन्, बिना टिकट त आएनन् होला। अब यति मेहनत गरेर खोजिराखेका छन् भने त टिकट पक्कै पनि काटेका रहेछन्, हरायो होला बिचरा, छोडिदिउँ भन्ने भएछ। टिटीले भने रहने दीजिए भाई साहब, आपने टिकट लिया था मुझे मालूम हो गया, आप रहने दीजिए। ती व्यक्ति भन्न थाले, नहीं टिकट तो आपको लेना ही है, देखना ही है, टिकट तो चाहिए मुझे। खोज्न थालेछन्, भेटिएन। रहने दीजिए आप, रहने दीजिए, हो गया। नहीं नहीं रुकिए रुकिए जरा रुकिए, फेरि खोज्दा रहेछ। टिटीले भइगयो त भन्दैछ, फेरि पनि खोज्दैछन्। अनि अन्तिममा टिटी पनि परेशान भइहाले। टिटीले भने तुमको चाहिए तो दूसरा टिकट बना देता हूँ, फ्री में, पैसा नहीं लूंगा, बना दूं? नहीं भन्छ। किन नहीं, आखिर क्यों ऐसा सोधेछन्? उसले भन्यो मुझे जाना जहाँ था उसका एड्रेस उस टिकट में था, मैं एड्रेस भूल गया, मुझे कहाँ जाना है मुझे पता नहीं, मैं भूल गया। वो एड्रेस देखने के लिए भी मुझे टिकट चाहिए, वही चाहिए, और दूसरा टिकट तो मैं कहाँ कहाँ बनाऊं, मैं भूल गया। हो, हामी पनि कहाँ जानु छ को हो बिर्सिसक्यौँ। हो, पहिले आफूलाई खोज्ने हो। खोज बढी संसार रे साधो, खोज बढी संसार, खोज त खोज त सतगुरु पाइए सङ्ग करतार। अब खोज्दै जाँदा सतगुरु भेटिन्छन्, फटागुरु होइन, सतगुरु भेटियो भने सतगुरुले तपाईको पहिचान दिन सक्छन्। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। मंगल भवन अमंगल हारी, द्रवउसु दशरथ अजिर बिहारी। मंगल भवन अमंगल हारी, द्रवउसु दशरथ अजिर बिहारी, द्रवउसु दशरथ अजिर बिहारी। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। मात मिले पुनि तात मिले, सुत भ्रात मिले, जुब तीर्थ सदाई। राज मिले गजबाज मिले, सब साज मिले, वन वांछित पाई। लोक मिले विधि लोक मिले, परलोक मिले, कहीं कोटई जाई। सुन्दर और मिले सबही, संत समागम दुर्लभ भाई, संत समागम दुर्लभ भाई। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। बोलिए सियावर रामचंद्र भगवान को। त्यसैले आफूलाई चिन्नका लागि सद्गुरु खोज्नु छ अरे। गुरु भने के हो? गुकारो ह्यन्धकारस्य द्रुकारो तन्निरोधकः, अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते। गु र रु दुईटा शब्द छ त्यहाँ। गुकारो ह्यन्धकारस्य, गुको अर्थ हो अन्धकार, द्रुकारो तन्निरोधकः, जो रुकार हो त्यो अन्धकारलाई रोकेर उज्यालोतर्फ लैजाने तत्त्व, अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते, त्यसको अर्थ हो गुरु। के भन्छ? अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। जो ज्ञानरूपी अन्जन गाजल लगाइदिन्छ जसले, ती परब्रह्म परमेश्वर स्वरूप गुरु। गुरुलाई के के भन्छ हेर्नु त। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ऐसा चाहिए जो शिष्य से कुछ न ले, शिष्य ऐसा चाहिए जो गुरु को सब कुछ दे। अब गुरु र शिष्यमा के हुनु पर्यो? शिष्य यस्तो होस् जो गुरुलाई सबै कुरा समर्पण गरिदियोस्, शिष्य यस्तो होस्। अनि गुरु यस्तो होस् चेलाको केही कुरा पनि नल्याओस्। अब कति राम्रो सम्बन्ध होला, चेला सबै चिज दिने, गुरु केही नलिने, त्यस्तो गुरु हुनु पर्यो।
लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेला नहोस् नि। फेरि लालच गर्ने चेला, लोभ गर्ने गुरु, त्यस्तो भयो भने फेरि दुईटै नरकमा ठेलिन्छन्। अब यो गुरुको विषयमा एक कथा अर्को गर्छु हिराजी, रामायणको कथा गरौँ है, ख्याल होइन। रामायण कालमा के भएछ भने जब राम साकेत धाम जाने हुनुभयो अनि सबै अयोध्यावासी रामको पछि लागेछन्, प्रभु हामीलाई पनि लैजानुहोस्। रामले भन्नुभयो हुन्छ। ठुलो रथ तयार भयो साकेत धाम लैजानका लागि। अनि लिन त लिने, यो मानव शरीर त त्यहाँ जाँदैन, के गर्ने? दिव्य योग मायाको शरीर चाहियो। अब दिव्य योग मायाको शरीर बनाउनलाई नमर्ने शरीर, मृत्युञ्जय शरीर, अब के गर्ने त भनेपछि भाइ लक्ष्मणलाई भनेपछि लक्ष्मण एउटा अमृतको तलाउ बनाऊ, अनि त्यो तलाउमा जो जो आउँछ त्यसलाई डुबाएर त्यसको अमृत शरीर बनाएर रथमा बसाऊ। रामायणको अन्तिम कालमा है, यी कुराहरू वाल्मीकि रामायणमा भेटिन्छन्, अरू पछाडि लेखिएका बनाइएका रामायणमा होइन। अनि त्यसै गर्न थाले। लक्ष्मणले अमृतको तलाउमा डुबाउँदै निकाल्दै डुबाउँदै निकाल्दै गर्नुभयो, कयौँ अयोध्यावासीलाई चढाउँदै गर्नुभयो। अन्तिममा के भएछ भने एउटा लुते कुकुर, शरीरभरि किरै किरा भएको, किराले आधा कुहिएको लुते कुकुर आएछ। लक्ष्मणले भन्नुभयो दाजु कुकुर आयो, लुते कुकुर, के गरौँ? अब आयो त्यो पनि मेरै प्रजा हो, अयोध्यावासी हो, त्यसलाई पनि डुबाऊ। छ्या दाजु किरै किरा छन्, शरीरमा आधा कुहिएको छ, एक हातले नाक बन्द गर एक हातले डुबाऊ भन्नुभएछ। लक्ष्मणले त्यसै गरे, एक हातले नाक बन्द गरे, एक हातले त्यो कुकुरलाई डुबाए। जब लक्ष्मणले त्यो कुकुरलाई डुबाए, निकाल्ने बेला 101 जना मान्छे निस्केछ। ओहो आश्चर्य भयो दाजु, डुबाएको कुकुर मान्छे पो निस्के, त्यो पनि 101 जना, के आश्चर्य हो भनेपछि रामले भन्नुभयो त्यो कुकुर जो हो पूर्वजन्ममा गुरु थियो त्यो कुकुर, अनि त्यसको शरीर खाइरहेका किरा उसका चेला हुन्। उसले के गर्यो भने चेला चाँटा बनायो, अनि उनको भरोसाले जनता लुट्ने र मोज गर्ने मस्ती गर्ने काम गर्यो। त्यसैले यो कुकुरको जुनीमा आयो। अनि चेला कहाँ जाउन् त बिचरा, गुरु स्वयं कुकुर योनिमा आउँछ भने चेला स्वर्ग जाने कुरा त आएन। चेला त्यही गुरुको शरीर खाएर बाँच्ने भए आफूले गरेको लगानी असुल्न थाले। अब आज हाम्रो कृपाले यिनको मुक्ति भयो। हो त गुरु जानेर बनाउनु होला, कुकुरको शरीरको रगत खाने किरा बन्ने कि मुक्ति हुने त्यो आफै जान्ने कुरा हो। त्यसैले गुरु बनाएर जानेर बनाउनु पर्छ। गुरु बनाना जान के पानी पिना छान के, होइन महाराज? जान्नुभयो, सतगुरु भेटिनुभयो भने सतगुरुको महत्त्व कति छ हेर्नुहोस्। गुरु हो पादो दकम पानात गुरु रुचिष्ट भोजनात अस्ति मध्योत गतम पापम तत्क्षणार्धम विनश्यति। गुरुको पाउको जल, पाउ धोएको जल खानाले र गुरुको बचेको जो भोजन हुन्छ, थालीमा बचेको भोजन प्रसाद सम्झेर जो खान्छ त्यसको अस्थि मध्योत गतम पापम, हड्डीभित्रको लुकेको पाप पनि तत्क्षणार्धम विनश्यति। गुरुको पावर पनि त्यति हुन्छ। फेरि ध्यानमूलम गुरोर मूर्ति, पूजामूलम गुरोः पदम, मन्त्रमूलम गुरोर वाक्यम, मोक्षमूलम गुरोः कृपा। ध्यानको मूल भनेकै गुरु हो। तपाईलाई अब देखाउन नसक्ने, मैले त भगवानको भन्दा बढी अधिक गुरुको ध्यान गर्छु। पूजा यदि गर्नु छ भने गुरुको मूर्ति अनि गुरुको पाउ, मन्त्र सबैभन्दा ठुलो कोही मन्त्र हो भने गुरुको वाक्य, गुरु वाक्य गरिएसी। मोक्षको मूल भनेको गुरुको कृपा हो। गुरुको कृपा भन्दा अरू पर केही पनि छैन। सात समुद्र की मसी करूं लेखनी सब बनराय, सब धरती कागज करूं गुरु गुण लिखा न जाय। सात समुद्रको मसी बनाएर पुरै रुख वृक्षको कलम बनाएर यदि लेख्ने हो भने पनि गुरुको गुण लेखेर सकिँदैन।
त्यसैले हरि रुष्टे गुरु त्राता, गुरु रुष्टे न कश्चन। भगवान रुष्ट भएपछि गुरुले तार्न सक्छन्, तर गुरुलाई रुष्ट बनायो भने बेकार हुन्छ। गुरु र यजमानमा सम्बन्ध कस्तो हुन्छ हेर्नुहोस् है, यो सम्बन्धी रामायणकै अर्को कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। अब अर्को कथा सुन्नुहोस् रामायणको। गुरु र शिष्यको सम्बन्ध कस्तो हुन्छ। भगवान राम लङ्का विजयको लागि समुद्रको तटमा जानुभयो। सेतु बन्धन गर्नुभन्दा पहिले, पुल बाँध्नुभन्दा पहिले भगवान शङ्करको आराधना गर्छु भनेर तयारी गर्नुभयो। अनि गुरु चाहियो मलाई, राम्रो गुरु। अनि जाम्बवान सबैभन्दा बुढा थिए। जाम्बवानसँग भन्नुभयो, जाम्बवान मलाई यस्तो गुरु ल्याइदिनुहोस् जो शिवभक्त पनि होस् वैष्णव पनि होस्, जो शिवभक्त पनि होस् वैष्णव पनि होस्, यस्तो गुरु ल्याइदिनुहोस् भनेपछि त्यस्तो गुरु त रावण मात्रै छ, अर्को त छैन। चाहे को छ त्यो म जान्दिनँ, जिम्मेवारी तपाईँको हो, ल्याइदिनुहोस् भनेपछि जाम्बवान सुरु सुरु लङ्का गए। उही रावणलाई मार्नका लागि तयारी गर्दैछन् राम, पूजा गर्दैछन्। त्यही पूजाको लागि ब्राह्मण लिन लङ्का जानु। लङ्का गइसकेपछि जाम्बवान रावणका पनि बुवाका साथी, त्यति बुढा मान्छे हो। अब आदरणीय पुरुष आएपछि रावणले बडो सत्कार गरे, सम्मान गर्यो अनि सोध्यो के कामले पाल्नुभयो भनेपछि मेरा एकजना मालिक छन् वनवासी राम, तिनकी पत्नी सीता लङ्काको रावणले चोरेर लगो। अब लङ्काको रावणसँग युद्ध गरेर जितेर आफ्नी प्यारी पत्नी सीतालाई फर्काउनका लागि रामले सेतु बन्धन गरेर लङ्का प्रवेश गर्दैछन्। त्योभन्दा पहिले शिवार्चन गर्ने कुरा छ। अब उहाँले भन्नुभयो शिवभक्त पनि होस् वैष्णव पनि होस् त्यस्तो गुरु चाहियो। अब संसारमा तिमीभन्दा अर्को मैले भेटिनँ, तिमी नै त्यस्तो गुरु हौ, के पूजा गरिदिन्छौ त भनी सोधेस् जाम्बवानले। रावणले के उत्तर दियो थाहा छ? अब कोही यजमान कर्म गर्नका लागि बामनको घरमा आउँछ भने मैले नगर्ने हुन्छ त गर्छु नि भनेछ। ए हो, त्यसो भए अब दिन ठहराइदेऊ, कुन दिन ठिक होला। अब रावणलाई दिन निकाल्न के गाह्रो, ग्रह त सबै उसका बन्दी थिए, समातेर यहाँ पट्क्यो ग्रहलाई यता यता, ल तिमी यो मुहूर्त बनाऊ, तयार आफै बनायो मुहूर्त, ल यो घडी यो मुहूर्तमा सामग्री ठिक पार्नु, म शिवार्चनको लागि आउँछु। निमन्त्रणा भयो रावणलाई। अनि त्यसपछि दिन आयो, शिवार्चन सुरु भयो, रावण पनि आइपुग्यो। रामले रावणको चरण धोएर गुरुको पहिला पाद प्रक्षालन गरे, आसन दिए, वरण गरे। त्यसपछि शिवार्चन सुरु भयो। बडा विधिले शिवको त्यहाँ शिवार्चन भयो, रुद्राभिषेक भयो। आज रामेश्वर भनेर त्यहाँ स्थापना छ। भारतको सबैभन्दा ठुलो, भारत सरकार चलाउन सक्ने धेरै आर्थिक जम्मा हुन्छ रामेश्वर। रामेश्वर त्यो ठुलो तीर्थ हो। भगवान रामले अर्चना गरेको त्योभन्दा ठुलो अरू कोही हुन सक्ला हो। अनि पूजा गरिसकेपछि अन्तिममा अब दक्षिणा के लिन्छौ त सोधेर आउनु पर्यो भनेर जाम्बवानलाई नै पठाए। दक्षिणा के लिन्छौ त ब्राह्मणदेव रावण भनेपछि अब के लिउँ, मान्छे नै वनवासी, वनवासीसँग म के दक्षिणा लिउँ, जे दिन्छन् ठिक छ, जे छ देऊ भन। राम आउनुभयो दक्षिणाको प्रस्ताव लिएर, के लिनुहुन्छ गुरुदेव दक्षिणा? तपाईँ के दिनुहुन्छ वनवासी, म सुनको लङ्का सुनको सिटी बसाएर बसेको बाहुनलाई तपाईँ के दिनुहुन्छ र दक्षिणाको मोलमलाई गर्ने? रामले भन्नुभयो रघुकुल रीति सदा चली आई, प्राण जाई पर वचन नचाई। म पनि रघुकुलको राजकुमार हुँ, तपाईँ जो चिज माग्नुहुन्छ त्यो दिन सक्ने, दिन पर्छ, मैले दिन सक्ने क्षमता पनि छ, माग्नुहोस् दक्षिणा के चाहियो भनेपछि रावणले के भन्यो भने हे राम, मेरो अन्तिम घडीमा मलाई दर्शन दिनु, जब म प्राण छोड्नेछु मलाई त्यो बेला तिम्रो दर्शन चाहियो, यही दक्षिणा भयो भनेर गएको छ। त्यो हो गुरु शिष्यको सम्बन्ध। दुश्मन हुन्, शत्रु हुन्, ठुलो युद्ध हुँदैछ, तर पनि गुरु र शिष्यको नाता परेको बेला त्यस्तो पवित्र सम्बन्ध हुन्छ। त्यो हो गुरु शिष्यको नाता। आजकलको कलियुगी मानवलाई यो कुरा भनेर साध्य पनि छैन, सम्झाएर सकिनेवाला पनि छैन। त्यस्तो गुरु भेटाएपछि गुरुमा समर्पण होइजानु पर्यो। अनि त्यसपछि पूर्ण समर्पित। जाको प्रिय रामन वैदेही तजिए ताही कोटी बैरी समय देवी परम स्नेही। पिता तज्यो प्रहलाद विभीषण बन्धु भरत तज्यो महतारी बलि गुरु तज्यो कन्त ब्रज बनिताने भय जग मंगलकारी। केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ अरे, उखान त तपाईँ जान्नुहुन्छ। प्रहलादले पितालाई त्यागिदिए भगवान पाउनका लागि, विभीषणले भाइ त्यागे, भरतले माता त्यागे, बलिले गुरुको त्याग गरिदिए। अन्तिम अवस्थामा परमात्मा प्राप्तिको लागि, परमात्मा प्राप्तिको लागि गुरु, यो किन यो कुरा भन्दैछु भने हामीले त गुरु बनाइहाल्यौँ, अब के गर्नु, गुरु चाहिँ नराम्रा रहेछन् भनेर पछि कुरो काट्ने होइन। यदि पछि कुरो काट्ने स्थिति आयो भने गुरु त्याग दिनुहोस्, त्यो छुट छ शास्त्रमा। गुरु अपग्रेड गरेर त्योभन्दा अब्बल गुरु धारण गर्न पाउने अधिकार छ। यस्तो होइन कि एउटा धारण गर्यो भइगयो, त्योभन्दा राम्रो अब्बल गुरु पाइन्छ भने त्यो अधिकार छ। बलिले गुरुको वचन त्यागे अन्तिममा परमात्मा पाउने स्थितिमा। कन्त ब्रज बनिताने, ब्रजकी गोपिनीहरूले श्रीमान त्यागिदिए, भए जग मङ्गलकारी। आज पनि उनको मङ्गल गान हामी गाइरहेका छौँ।
हाम्रा त त्यसै गुरु त्यागी तमरा हाम्रा त एक गुरु त्यागी अर्का गुरु
अवस्था हो त, नौ नौ गुरु भए मेरा त, के गरौँ। अब पढ्ने बेला पनि आश्रममा बस्नका लागि पनि जानु पर्थ्यो, उसको चेलो नबने बस्न नदिने, खान नदिने, पढ्नु पर्थ्यो। त्यसरी पनि बने कैयौँ गुरुहरू। कैयौँ त गुरुहरूको गुरुमा गुरुत्व छैन भने त्यो अँगालो भारी बोकेर राख्नुपर्ने जरुरी छैन। तर सद्गुरु नै पहिले खोजेर गुरु बनाएको भने राम्रो हो। एउटा शान्तिबाट भजन सुनौ, त्यसपछि कथा प्रसङ्ग अगाडि बढाउँ, हुन्छ? बोलो जय श्री कृष्ण। नेपाली भजन है, नचाउने भजन।
मत्स्यपुराण ज्ञानयज्ञ तथा धार्मिक महोत्सवको आज हामी चौथो दिनको सन्ध्याकालीन कार्यक्रममा छौँ। यहाँहरूको यो मास उपस्थितिले कार्यक्रमको शोभा एकदमै बढाइदिएको।
ल अब शान्त बस्नुहोस् है, अहिले त पसिना आउने गरी नाचियो है। जय हो। ल फेरि नाचौँला। अब परमात्माको भक्ति प्राप्त गर्नका लागि सात्विक जीवन चाहिन्छ। हेर्नुहोस्, चार चिज। आचार, आचार भनेको के हो? एउटा आ हो आकार, आकार भनेको शरीर। पहिले शरीरलाई शुद्ध गरौँ, त्यसपछि आचार, आचरण शुद्ध बनाऊ, त्यसपछि आभार, ती गुरुप्रति आभार गरौँ जसले सतमार्ग देखाए। बल्ल अनि यो आत्माको आधार जो हुन्छ अनि भेटिन्छ। अब त्यो आत्माको आधार भेट्नका लागि अथवा तपाईँ जुनसुकै सेक्टरमा काम गर्नुहुन्छ, तपाईँको जुनसुकै सेक्टर हो त्यो तपाईँलाई जीवन धन्य बनाउनका लागि तपाईँ उत्कृष्ट र सफलता प्राप्ति गर्नु छ भने 5 देखि 6वटा चिजको त्याग गर्नुपर्छ। त्यो के के चिज हो मैले बताउँछु। आर्ट अफ लिभिङको क्लास कसैले लिनुभएको छ या छैन? हुन त त्यति लामो आर्ट अफ लिभिङको विषयमा बोल्न सक्ने अहिले मसँग समय चाहिँ छैन, कम छैन। पुराणका कुरा गरौँ कि बाहिरका कुरा गरौँ है, तर पुराण नै आर्ट अफ लिभिङको क्लास हो। हेर्नुहोस्, जीवन जिउनका लागि सन्मति, सन्तति, सम्पत्ति यो सब चिज त चाहिन्छ नै, तर यो सबैभन्दा उत्कृष्ट चिज भनेको सन्मति। अब परम तत्त्व र परम पद प्राप्त गर्नका लागि पनि एउटा नियम अपनाउनु पर्ने हुन्छ, होइन भने त्यो नियमले काम लाग्दैन, जुन नियमले परम पद प्राप्त गर्न सक्दैन। सुन्नुहोस्, महाभारतको एउटा श्लोक लिन्छु, यसैलाई आधार बनाउँछु। मध्यमांशम स्त्रियो द्यूतम स्तेयं प्राणिनियातितं तस्य दैवो ये सृष्टये विनाशो हि पदे पदे। मद्य भनेको मदिरा, मांस भनेको मांस, बुझिहाल्नुभयो होला, माछा मासु। स्त्रियो भनेको परस्त्रीप्रतिको कुदृष्टि, द्युतम भनेको जुवा, अस्तेयम भनेको चोरी, प्राणी नियातितम भनेको प्राणी हत्या। अब पाँच चिज है, यो मध्य मांसमा र प्राणी नियातितम कुरो एउटै हो। यी चिजहरू अपनाउने मान्छेको तस्य दैवो सृष्टि विनाशो हि पदे पदे, उसको सृष्टिमा पद पदमा विनाश भएको हुन्छ। तर उसले के सम्झिन्छ, म प्रगति गरिराखेको छु, राम्रो काम गरिराखेको छु भन्ने सम्झेको हुन्छ। तपाईहरुलाई थाहा छ, जैसा खावे अन्न वैसा होवे मन, जैसा पिवे पानी वैसा होवे बानी। भात पकाउनु होला घरमा, रिसाएर झर्किँदै तनावमा पकाएको भात छ भने शान्त चित्त भएर आएको मान्छेले पनि खायो भने रिसाउँछ। हामीले त्यो चामलमा पानी भिजेको देख्छौँ, तर हाम्रो भावना भिजेको देख्दैनौँ। विचार गरेर हेर्नुलाई प्र्याक्टिकल दिन्छु मैले तपाईँहरूलाई। अब एक दिन तपाईँको घरमा आएको व्यक्ति अथवा तपाईँको श्रीमान रिसाएर आउनुभएको छ भने उस दिन भगवानको नाम जप्दै हँसिलो चेहरा गरेर आनन्द मनले भोजन बनाउनुहोस् त। रिसाएका पतिले भात खाने बित्तिकै आधा रिस खत्तम, मिठास आइहाल्छ बोलीमा। त्यो हो कुरा। त्यसैले जस्तो अन्न खायो त्यस्तै मन हुन्छ अरे, अनि जस्तो पानी पियो त्यस्तै बानी बन्छ अरे। यहाँको पानी नै खराब रहेछ भन्ने चलन सुनेको छ कि छैन? शास्त्रले के भन्छ, यादृश्य भक्ष्य तन्न बुद्धिर्भवति तादृशी दीपम तिमिरमस्नाति कज्जलम च प्रसूयते। जस्तो खायो त्यस्तै बुद्धि हुन्छ। अनि सिनो खाएपछि अनि सिनो खानेहरूको जस्तो बुद्धि होला कि नहोला? हैन? मदिरा खाएपछि राक्षसको जस्तो बुद्धि होला कि नहोला? आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। सबैभन्दा पहिले खानेकुरालाई विचार गरौँ। माछा मासु किन नखाने? स्वास्थ्य किताबमा त यहाँ प्रोटिन पाइन्छ, भिटामिन पाइन्छ, अर्को पाइन्छ भने लेखेको छ भन्नुहुन्छ होला तपाईँहरू। त्यो स्वास्थ्य किताब त्यो उता पर सात समुद्र पारीका देशहरूले निर्णय गर्छ। एक कक्षाको नेपालमा एक कक्षाको पाठ्यक्रम कस्तो छाप्ने, त्यसमा के कुरा छाप्ने भन्ने कुरा अमेरिकाले भनिदिनुपर्छ अनि छापिन्छ। हाम्रो मर्जीले कहाँ हुन्छ? इतिहास भन्ने एउटा पुस्तक हुन्छ हैन, एउटा विषय नै हुन्छ, पाठ्यक्रम हुन्छ। त्यसमा इतिहास पढाएपछि कसको पढाउला थाहा छ? विदेशीहरूको, अमेरिकाका सहर सिटीहरूको, बेलायतको, हैन, अन्य विदेशी कोही महापुरुषहरूको इतिहास पढाउला, नेपाली महापुरुषको पढाउँदैन। सगरमाथाको विषयमा काहीँ काहीँ होला, नभए छैन। पशुपतिनाथको विषयमा हुँदैन, चागु नारायणको विषयमा हुँदैन, हाम्रो यहाँ घोडाघोडीको विषयमा पढाइ हुँदैन, शुक्ला फाँटा वन्यजन्तु आरक्षणको विषयमा पढाइ हुँदैन। अनि के जान्दछ त्यसले? के जानोस् बिचरा। अनि यहाँको शिक्षा नीति ठिक छैन, यो बुजुर्ग शिक्षा भनौँ, जो नैतिक शिक्षा हो उसलाई हटाएर अहिले अनैतिक शिक्षा चाहिँ सिकाइराखेको छ। अनि ऊ विदेशी संस्कार नआएर के स्वदेशी संस्कार आउँछ? हो, यो त त्यो देश हो मुलुक, सानो ठिमी भक्तपुरले छापेको एकपटकको सामान्य ज्ञानमा महाशय माउन्ट एभरेस्ट भारतमा पर्छ, बुद्ध भारतमा जन्मेका हुन् भनेर किताब छाप्ने देश हो यो। अब यहाँ यो देशमा छापिएका किताब, यी किताबहरू पढेर त्यो सत्य मान्नुभयो भने अनि जीवन कसरी प्रगति हुन्छ? अब नपढ्नुहोस् त भनिनँ मैले, नपढ्ने हो भने झन् बर्बाद भइन्छ, तर सही र गलत के हो छुट्याएर पढिदिनुहोस्, त्यसलाई मानिदिनुहोस्। अब म तपाईँहरूलाई सबैभन्दा पहिले शाकाहारी र मांसाहारी प्राणीको लक्षण बताइदिन्छु, आफै थाहा पाउनुहुनेछ मान्छे शाकाहारी हो कि मांसाहारी हो भन्ने कुरा। शाकाहारी प्राणीको शरीरमा पसिना आउँछ हो, अनि मांसाहारी प्राणीको शरीरमा पसिना आउँदैन। कुन कुन हुन् याद गर्नु त। मान्छेको शरीरमा पसिना आउँछ, गाईको शरीरमा पसिना आउँछ, बाख्राको शरीरमा पसिना आउँछ, भैँसीको शरीरमा पसिना आउँछ, तर कुकुर, बिरालो, स्याल, ब्वाँसो, बाघको शरीरमा पसिना आउँदैन, बरु जिब्रोबाट तरल पदार्थ टप्किन्छ। एउटा लक्षण। अर्को लक्षण, मांसाहारी प्राणीको नङ्ग्रा तिखो हुन्छ, दाँत पनि छिद्र हुन्छ अनि तिखो हुन्छ। शाकाहारी प्राणीको दाँत मिलेको हुन्छ, यी हाम्रो दाँत मिलेको छ, गाईबस्तुको दाँत पनि मिलेको हुन्छ।
अनि यी नङ कस्तो च्याप्ट मिलेको छ। अनि गाईबस्तुको पनि खुर हुन्छ, मिलेको हुन्छ। नङ्ग्रा कसको हुन्छ? त्यही स्याल कुकुर ब्वाँसो बाँदर कस आदिको, हैन? अनि अर्को कुरा, शाकाहारी प्राणी जन्मिने बित्तिकै संसारलाई देख्न सक्छ, आँखा उग्रेको जन्मिन्छ। मांसाहारी प्राणी जन्मिँदा आँखा उग्रेको हुँदैन, केही दिनपछि बिस्तारै आँखा उग्रिन्छ उसको। शाकाहारी प्राणीले पानी पिउँदा सुरुप सुरुप, पानी या तरल पदार्थ पिउँदा सुरुप सुरुप पिउँछ शाकाहारी प्राणीले। गाईबस्तुले पनि सुरुप सुरुप पिउँछ, मान्छेले पनि। तर मांसाहारी प्राणीले चाट्छ, पानी चाटेर पिउँछ, लप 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 पानी चाटेर कसले पिउँछ? कुकुर, स्याल, बाघ, ब्वाँसो है। अब शाकाहारी प्राणी जहिले समूहमा बस्छ, झुन्डमा। भेडाको बथान हुन्छ, गाईको बथान हुन्छ, हैन, घोडा पनि समूहमा। अनि मान्छे तपाईहरु यति राम्रोसँग मिलेर बस्नु भएको छ। अगर जति तपाईँ हुनुहुन्छ त्यति कोही कुकुर भइदिएको भए मिलेर बस्थ्यो, कति लडाइँ हुन्थ्यो, ह्याक्याक हुकुक कति गर्थे, एकअर्कालाई काटेर लडेर साफ, हैन हो। किनकि त्यो मांसाहार चिजले क्रोधलाई बढाउँछ। क्रोधी एक ठाउँमा झुन्डमा समूहमा बस्न सक्दैन, मिलेर बस्न सक्दैन। यस्ता धेरै लक्षण छन्। त्यो किन त्यस्तो भएको? अब अर्को विचार, पहिले पहिले रेडियोमा के भन्थ्यो, मासु राम्रोसँग उबालेर खानु होला, पकाएर, कस्तो प्रचार गरे। त्यो मासु यदि मान्छेले खाने नै चिज हो भने उमाल्न किन पर्या होला? 3 दिनको सडेको मासु खाँदा कुकुरलाई केही हुँदैन त, पचाउँछ। ताजा मासु त्यो पनि बेसरी पकाउनु पर्ने, किनकि मान्छेको आन्द्रा धेरै लामो हुन्छ क्या, त्यो मलद्वारसम्म पुग्नसम्ममा भित्रै सडेर किरा परिसक्छ, अनि त्यसले असर गर्छ। अब उनीहरूको जो मांसाहारी प्राणी हो, उनीहरूको आन्द्रा चाहिँ छोटो हुन्छ, छिट्टो पच्छ, काँचै खाए पनि पच्यो, अलिक सडेको खाए पनि पच्यो। तर मान्छेलाई चाहिँ त्यो धेरै पकाऊ भन्ना कारण त्यो, किनभनेको शाकाहारी प्राणी हो, जबरजस्ती ठेलिरहेछ नि त। अनि भक्तिभाव कसरी आओस्? भक्तिको टुसा भर्खर उम्रिन्छ। कथा सुन्नु भएको छ नि यहाँ, अहिले कथा सुन्दै हुनुहुन्छ, अलिअलि ओहो धर्म कर्म गर्नु पर्दो रहेछ, भक्ति गर्नुपर्छ भन्ने मनमा हुन्छ। तर यहाँदेखि घर गएपछि मांस आदि कुखुरो खायो भने त्यो बिउ नै उखेलिदिन्छ, सुँगुर गयो त्यहाँभित्र भनेपछि पुरै जमिनै खनिदिन्छ, भैँसी पस्यो भने सिँगौरी खेल्छ, बाख्रो पस्यो भने यत्र टुसा पनि टिपेर खाइदिन्छ भने कहाँबाट उम्रियोस् भक्ति? उम्रिनै पाउँदैन। बोलो कृष्ण कन्हैया लालको। सकिन्छ भने अब खाँदै नखानुस् भनेर दबाब त मैले कसैलाई दिन्न। सकिन्छ भने फाइदाजनक चिज होइन, भिटामिन पाउने चिज हामीसँग सागपात छ, सब्जी छ, तरकारी छ, फलफुल छ। केही नभएको जस्तै खाडी मुलुकहरूकाहरूले खाँदा होलान्, उनीहरूकै सिको यहाँ गरेको हो। त्यहाँ सागसब्जी पाइँदैन, वृक्ष नै उम्रिँदैन बालुवामा, के को सागसब्जी पाउनु? यस्तो स्वर्ग जस्तो भूमिमा बसेका छौँ। अझ त्यति भएन, यो देशमा त केही छैन, केही पनि छैन, बेकार भनिएको छ, विदेश हिँडेको छ। 30-35 लाख खर्च गरेर अस्ट्रेलिया, केही नभएको देशबाट 30-35 लाख कहाँबाट आएको होला त्यो? 15-20 लाख खर्च गरेर जापान, केही छैन यो देशमा भन्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा हाल्यो, के गर्नु, बाध्यता परदेश हुनुपर्ने गरिब। यस्तो रिस उठेर आउँछ, 20 लाख रुपियाँ कसले दिएर गरिब भयो त्यो? त्यो कसले दिएको? जापानले दिया हो। घर खेत बेचेर जान्छ अनि बाध्यता, खुसी हुन्छ भित्रबाट खुब, अब त निस्के फुत्के भनेर, तर भावना खुब फेसबुकमा हाल्छ, कति न दुखी भएर गया जस्तो। यो शरणार्थी काण्डको विषयमा हामी बोल्छौँ हैन, नेताहरूले मान्छे बेचे, भुटानी शरणार्थी बनाए, 50-50 लाख 1 करोड तिरेर शरणार्थी बनाइदियो नेताज्यू भनेर गएको को? जनतै होइन। मौका पायो चोर बिरालोलाई दुधको गोठालो राखेपछि बिरालोले दुध खान छोड्छ? उनलाई ल खाइदेऊ 50 लाख जति 1 करोड जति, मलाई भुटानी शरणार्थी बनाइदेऊ भनेपछि बनायो उनले। दोष एक्लै नेताको मात्रै होइन। अनि ती देशहरूमा जान्छ, त्यहाँको कुरा सिकेर यहाँ आउँछ, जो कहाँ केही छैन। हाम्रो देशमा हेर्नुहोस् त, हिमालमा फलेको आलु तराईमा खान पाइन्छ, सबै चिज मिलेको भूभाग हो नि त। तराईमा फलेको चामल हिमालमा लिएर भात पकाएर खान पाइन्छ। पहाडमा फलेको सुन्तला हेर्नुहोस् त, यहाँ खान पाइन्छ। सबै चिज सम्पन्न भएको, एकै चिज छैन नेपालमा, समुद्र टच छैन। त्यो समुद्रमा पाउने चिजहरू नुनको कमी होला, तेलको कमी होला, इन्धनको। त्यति कुराको लागि सापट्टि मागे पनि माग्ने हो, कुनै देशसँग सम्झौता गर्ने। अरू बाहिर जानुपर्ने चिज छ कहीँ? केही चिज छैन। कुनै चिजको लागि पनि बाहिर जानुपर्ने कारण चाहिँ छैन। अब बाहिर गएर त्यो खाडी मुलुकका मान्छेले भिटामिन पाइन्छ, यो खान पर्छ, केही छैन त, त्यही पाइने हो। भेडा पाइन्छ गर्मीमा हुने, अनि अर्को ऊँट पाइएला, गधा खच्चरहरू पाइएला, त्यही खान्छ उनीहरूले। अब छोड्न सक्नुहुन्छ भने यो छोडेको राम्रो। अब नभए धार्मिक स्थितिको कुरा गर्ने हो भने त यस्तो अपराधिक कुराकानी छ। सोमांस परमांसेन पोषयन्ति दुराश्रया सोमांसमेव खादयन्ति पतन्ति नरकेषु चौ। त्यो अर्काको मासु खाएर पेट पाल्नेवालाले भोलि नरकमा परेर आफ्नै मासु खाएर बस्नुपर्ने अवस्था हुन्छ अरे। 8 प्रकारका हत्यारा मानौ शास्त्रले। 8 प्रकारका हत्यारा को कुन विचार गर्नुहोस्। अनुमन्ता विशेषिता निहन्ता क्रय विक्रय शङ्कर्ता चोपहर्ता च खादका साष्टघातका। अनुमन्ता भनेको काट्नलाई अनुमति दिने एक नम्बरको हत्यारो। काट्नलाई अनुमति को दिन्छ नेपालमा? बाहुन बाजे सङ्कल्प हाल्छन्। कोही कुनै पनि शास्त्र 18 पुराणको कथा गर्दैछु सुज्ञजन, मैले त्यो पाठामाथि हाल्ने सङ्कल्प कुनै पुराणमा भेटिएको छैन। त्यो कसले कानेरी बनाएको हो कुन्नी? पुराण शास्त्रमा त्यो भेटिँदैन, त्यो बनाएको रहेछ केही व्यक्तिले खानाका लागि। अनि त्यो सङ्कल्प हालेर कानमा पानी हालेपछि छटपट कान बिचरा कान छटपट लु मान्यो भन्छ। के को मान्नु, डराएको बिचरा मार्दैछन् भनेर। कानमा पानी हालेको छटपटाउँदैन। अनि त्यो काट्नलाई जो अनुमति दिन्छ नि त्यो बाहुन सबैभन्दा ठुलो हत्यारो। विशेषिता डोर्याएर लिने, डोर्याएर लिने अर्को हत्यारो। निहन्ता काट्ने, काट्ने त काट्ने नै भइहाल्यो। क्रय किन्ने, विक्रय बेच्ने। म त खान्न भन्छ, घरमा बाख्रा पालेर बेचिरहेको हुन्छ। आफू शाकाहारी हो भन्छ, पैसाको लागि बाख्रा पाल्छ, खसी बनाएर बेच्छ। अनि के लाउने, पस्केर खान दिने। कतिपय यस्ता पनि भेटिया छन्, हामी म त खान्न, के गर्ने, घरमा केटाकेटी खान्छन्, अरूले खान्छन्, अब पकाइदिन्छु, आफू त पट्टी लाएर पकाउँछु भन्छ। त्यो पकाएर खाने दिने पनि हत्यारो मानिन्छ। अनि खाने समेत गरेर 8 प्रकारका हत्यारा हुन्छन्। त्यो हो कुरा। अब मदिराको त कुरै छोडिदिउँ, मदिराले के के गर्छ तपाईँहरूलाई थाहै छ। कहीँ नभएको झगडा त्यसले निम्त्याउँछ। कति राम्रो घर परिवार। म त यो मदिरा पिउने मान्छेका श्रीमती देखेर बलवानै हुन् जस्तो लाग्छ। कसरी सहन सक्यो? ऊ त्यहाँ छ, कस्तो गन्ध आउँछ त्यो, राति त्यो सँगै सुत्छ, कति गन्ध आउँछ होला। अनि कति उल्टी पल्टी गर्छन्। त्यो सहने महिलाहरू धरती समान हो है, ल माने मैले। अर्को परस्त्री गमन, मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यः पश्यति सम्यक। जो व्यक्ति अर्काको सम्पत्तिलाई खोस्टो कचेरा मान्दछ र अर्काकी श्रीमतीलाई माता समान हेर्छ, त्यो वास्तविक पण्डित हो अरे। अनि सबै प्राणीमा आत्मा, जो सबै प्राणीभित्रको आत्मा हो, म भित्रको आत्मा र त्यो भित्रको आत्मा एउटै अंश हो भन्ने बुझ्छ, त्यो व्यक्ति वास्तविक पण्डित हो। अब चोरी, अलिअलि चोरे त के फरक पर्ला भन्ने लाग्छ होला। हामी कहीँ न कहीँ सानोतिनो चोरी नगरेको मान्छे छन्। चोरी भयङ्कर ठुलो पाप हो। एउटा कथा सुनाउँछु हिराजी है, हाम्रो हिराजी कथादेखि पोख्त भइसक्नु भएको छ कि सबै पुराणका कथा थाहा छ, त्यही भएर सोधेको मैले। चोरी सम्बन्धी एउटा दृष्टान्त दिन्छु। एकजना चोर, अब सिजन आउँदैछ ठ्याक्कै चैतको महिना, गहुँ पाक्छ नि त, गहुँ दाइँ हालेर ठिक्क खेतमा दाइँ हालेछ, रात परिहालेछ बिचरा। त्यो गहुँ घर बोक्ने मौका परेन, रात परिहाल्यो, थकाइ लाग्यो, ठिक छ त अब एकै राति के फरक पर्ला र। त्यो गहुँको थुप्रो बनाएर यसो ढाकेर आएछ किसान घर। चोरले मौका पायो, यत्रो ठुलो बोरो लिएर भर्न थालेछ। जब त्यो चोर गहुँ भर्न थाल्यो थैलीमा, हाँसेको आवाज आएछ कि हि हा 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 यस्तो आवाज आएछ, लामो हाँसो।
तर्सियो एकछिन त, कसले देखिहाल्यो, अब पक्री हेरेको जुनेली रात छ, उज्यालो छ, कोही छैन, केही छैन, होइन मलाई भ्रम भयो होला भनेर फेरि भन्न थालेछ। फेरि त्यस्तै हाँसेको आवाज आयो। अब चोरले विचार गर्यो मलाई कसै न कसैले त देखिसक्यो, अब त्यो हाँसिराखेको हो, त्यही नजिक जान्छु भनेर जहाँ हाँसेको थियो त्यो नजिकै जाँदाखेरि त त्यो खेतको आलीमा एउटा लौरो गाडेको रहेछ, लौरोमाथि गोरुको खप्पर झुन्ड्याएको रहेछ, त्यो गोरुको खप्पर हाँस्दो रहेछ। बोलो कृष्ण कन्हैयालालको। त्यो खप्पर हाँस्दो रहेछ गोरुको, भूत भनौँ न। अनि ए खप्पर त किन हाँसिस् भनेछ चोरले। भइगयो छोड्दे, ठुलो राम कहानी छ भनेछ। के हो राम कहानी छ भन्, तैँले हाँसेर उडाउने भन्ने हो भन्, लु बस अब राम्रोसँग सुन भनेछ। अनि त्यो खप्परले कथा सुनाएछ, हेर पूर्वजन्ममा म बाहुन थिएँ भनेछ है। अझ कथा त बाहुनकै आउँछन्, अब म पनि बाहुनै परेँ, के गर्ने, गलत कुरा त आफ्नो भए पनि त भन्नु पऱ्यो नि त, अर्काको मात्रै विरोध गर्ने होइन क्या, कहिलेकाहीँ आत्मआलोचना पनि गर्नुपर्छ। तर म त्यस्तो बाहुन चाहिँ होइन है, फेरि म ब्राह्मण हो, किनकि ब्रह्मकर्म गर्छु, त्यो बाहुन बा होइनन् जस्तो म चाहिँ होइन। अनि म ब्राह्मण थिएँ, मैले श्राद्ध गरेर आउँदै थिएँ बाटोमा, मेरो झोलामा श्राद्धको वस्तु थियो, खानेकुरा धेरै थियो, नभएको होइन। तर मैले यो खेतको बाटो हेर्दै जाँदा गहुँ भर्खर पाक्न थालेको थियो, हरियो गहुँ। मलाई आनन्द आयो, मैले दुई चारवटा बाला चुडेँ अनि हातमा माडेर एक मुठी जति गहुँ खाएको हो। म मरेर अर्को जन्ममा गोरु भएँ, गोरु भएर जीवनभर यसको यो खेत जोतेँ, त्यतिले पनि पुगेन छ महाराज, मरिसकेपछि यो खप्पर अझ झुन्ड्याएर यसको खेतको रखवाली गर्दैछु, त्यो एक मुठी गहुँ तिर्न कति जन्म लाग्ने हो मलाई थाहा भएन, त त पुरा बोरै लिँदैछस्, तेरो के हालत होला भनेर हाँसेको भनेछ। चोरी त्यस्तो कुरा हो। अब एक मुठी गहुँको कुरा त्यहाँ छ, अब हामी धेरै कुरा नगरौँ। त्यसैले एकजनाले के भनेछ भने कविले, दुनियाँ खूबसूरत है हमें जीना नहीं आया, नशा है हर चीज में हमें पीना नहीं आया। दुनियाँ बडा सुन्दर छ, नशा त हर चीजमा छ अरे। जितने नशे संसार में उतर जात प्रभाव, प्रभु नाम ऐसा नशा जो चढा रहे दिन रात। मैले भने कि भने प्रभु नामको नशा चढाउनु पर्छ, त्योभन्दा ठुलो नशा अरू केही पनि छैन। त्यसैले सुज्ञजन, यी पाँचवटा चिज अपनाउने हो भने शुद्ध मन पवित्र तन बन्छ। यति बनिसकेपछि प्रभु भजन गर्न योग्य बन्छ मान्छे, अनि मात्र त्यो भजन जो हो नि प्रभुको शक्ति भित्र प्राप्त हुन्छ। तर हेर्नुहोस्, दुःख हुन्छ नि भक्ति गर्न, सुख हुँदैन, बहुत कठिन हुन्छ भक्ति गर्नका लागि। ईश्वर प्राप्ति सुखमा होइन, दुःख में सुमिरण हर कोई करे, सुख में करे न कोई। जो दुःख में सुमिरण करे तो, जो सुख में सुमिरण करे तो दुःख कायको होय। हामी के गर्छौँ, घर लगायो ठुलो, आहा म वीर, मैले कमाएँ, घर लगाएँ, छाती पिट्छौँ। कुनै दिन बाइचान्स त्यो घर भूकम्पले भत्कियो अथवा हावाले छत उडाइदियो, केही भयो भने के भन्छौँ, ए दैव तैँले मेरो गरी खाएको देख्न सकिनस्, दोष उसलाई दिन्छौँ बिग्रिया बेला। बनाउने बेला हामीले बनाएको अरे, अनि बिगार्ने बेला उसले बिगारेको। महाराज यो पेटको छ नि लम्बाइ चौडाइ उचाइ गहिराइ कति छ, कसलाई कति दिने उसलाई थाहा छ कि। वो चिटियों की आवाज और हाथियों की आवाज बराबर सुनता है। हामी त मोहरा मात्रै हो, सबै उसले गराउने हो अनि त्यो हामी गर्ने हो, हाम्रो केही छैन। हरेक संसारको पात हल्लिँदैछ, त्यो उसैको इच्छाले हल्लिने हो। तर भक्ति प्राप्त गर्नका लागि बडो दुःख हुन्छ। महाभारतको एउटा प्रसङ्ग सुन्नुहोस्। जब महाभारतमा पाण्डवहरूको विजय भयो, राज्य सिंहासनमा युधिष्ठिरलाई बसाउनु भयो कृष्णले, राजसूय आदि यज्ञ भए, अनि त्यसपछि श्री कृष्ण द्वारका जानका लागि तयार हुनुभयो। सबैसँग भन्नुभयो, ल अब मेरो जाने बेला भयो, क्योंकि म धेरै समय हस्तिनापुरमा बसेँ, मैले आफ्नो राज्यमा पनि जानु छ। त्यो भनिसकेपछि सब रुन थाले।
अनि हे परमब्रह्म परमात्मा, हे परमेश्वर भनेर आज कुन्तीले प्रार्थना गरे। कुन्ती कृष्णकी फुपू हुन्। फुपूले परमब्रह्म परमात्मा भनेपछि कृष्णले भन्नुभयो, फुपू अब परमब्रह्म परमात्मा भनिहाल्नुभयो, के माग्छौ, केही अपुग छ भने भन, म दिन्छु। भनेपछि कुन्तीले के मागिन् थाहा छ? विपदः सन्तु न शश्वत् तत्र तत्र जगद्गुरु। हे कृष्ण, यदि मलाई दिनु नै छ भने दुःख देऊ भन्नुभयो। दुःख? अझ तिमीलाई दुःख पुगेन? तिम्रो नाम वृथा। राजा कुन्ती भोज कहाँ सानै बच्चा हुँदै पठाइदिए पितामहले, उनले पालेको हुनाले तिम्रो नाम कुन्ती र अर्काकै घरमा हुर्क्यौ। त्यसपछि विवाह भयो पाण्डुसँग, जन्मजात रोगी, पिलिया रोगी, रोगीसँग विवाह भयो। त्यो रोगी पनि जीवनभर तपाईँको साथमा रहेन। विधवा भयो, जवानीमै विधवा भयो। अब टुहुरा 5वटा छोरा, त्यो पनि सुखसँग कहाँ पाल्न पायो? दुर्योधनले विष खुवाएन कि उनलाई मार्नका लागि? लाक्षागृहमा आगो लगाएन कि? वनवास, बुहारीको त्यत्रो सभामा चिरहरण, कति कति दुःख। अझ पनि दुःखले पुगेन तिमीलाई, कति दुःख माग्छौ ए फुपू भनेछ। होइन कृष्ण, जबसम्म मसँग दुःख थियो तबसम्म तिमी मेरो साथमा थियौ। आज सुखी भए तिमी जाँदैछौ, यस्तो सुख मलाई किन चाहियो? जुन सुखमा परमात्मा भेटिँदैन, पाइँदैन, तिमीसँग बिछोड हुन्छ भने कृष्ण त्यो सुख मलाई चाहिएन, मलाई दुःख देऊ, तर तिमी नजाऊ। मेरे मोहन तेरा मुस्कुराना भूल जाने के काबिल नहीं है। मेरे मोहन तेरा मुस्कुराना भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है, भूल
हरि बोल।
भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है।
जाने के देते औलाद कैसे रूहों को, देते औलाद कैसे रूहों को, ये बताने के काबिल नहीं है, ये बताने के काबिल नहीं है।
जय हो।
जय हो। भगवान को नाममा कम से कम ताली त बजाउनुस्।
हरि बोल। हरि बोल। जय श्री राधे।
तेरी तिरछी नजर के मैं सदके, तेरी आंखें हैं या मैं के प्याले। तेरी तिरछी नजर के मैं सदके, तेरी आंखें हैं या मैं के प्याले। मुझको नजरों से तूने पिलाया, मुझको नजरों से तूने पिलाया, होश आने के काबिल नहीं है, होश आने के काबिल नहीं है।
जय हो।
मेरे मोहन तेरा मुस्कुराना भूल जाने के काबिल नहीं।
जय हो।
जय हो।
हरि बोल।
जब से देखा है जलवा तुम्हारा, कोई आंखों में जचता नहीं है। जब से देखा है जलवा तुम्हारा, कोई आंखों में जचता नहीं है।
हरि बोल।
यूं तो देखे बहुत नूर वाले, यूं तो देखे बहुत नूर वाले, सारे आलम में तुझसा नहीं है, सारे आलम में तुझसा नहीं है। मेरे मोहन तेरा मुस्कुराना, मेरे मोहन तेरा मुस्कुराना, भूल जाने की काबिल नहीं है, भूल जाने के काबिल नहीं है।
हरि बोल। जय श्री राधे।
सैकड़ों बार देखा है उनको, प्यास नजरों की बुझती नहीं है। सैकड़ों बार देखा है उनको, प्यास नजरों की बुझती नहीं है। ऐसा महसुस होता है मुझको, ऐसा महसुस होता है मुझको, जैसे सदियों से देखा नहीं है, जैसे सदियों से देखा नहीं है। मेरे मोहन तेरा मुस्कुराना, मेरे मोहन तेरा मुस्कुराना, भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है, भूल जाने के काबिल नहीं है। बोलिए कृष्ण कन्हैया लाल की,
जय हो,
समस्त भक्त महानुभाव की।
जय हो।
भगवान स्वयंले पनि दुःख पाउनु भएको छ। भगवान स्वयंले कस्तो दुःख पाउनुभयो हेर्नुहोस् है। एउटा कविता सुनाउँछु म तपाईँलाई, सुन्दर कविता, डाक्टर कुमार विश्वासले लेखेको कविता हो। एकपटक श्री कृष्ण कोठाभित्र एक्लै एक कक्षमा बाँसुरी बजाउनुहुन्थ्यो। त्यो बाँसुरी अरू दिन श्री कृष्णको बाँसुरीमा रौनकता हुन्थ्यो, आज त्यो बाँसुरीमा रोदन थियो। रुक्मिणी आदि पत्नीले सोधे, केही पनि भन्नु भएन। तर उनका प्रिय मित्र उद्धवले खुसुक्क सोधेछन्, कन्हैया आज तिम्रो बाँसुरीमा रोदन छ, के भयो? श्रीकृष्णले राधालाई सम्झेका छन्, किनभने राधा र कृष्ण हामी नाम जप्छौँ, राधा र कृष्णको जोडी हो, तर विवाह भने रुक्मिणीसँग भएको छ। त्यसको गहिरो रहस्य चाहिँ यो पुराणसँग सम्बन्धित छैन, त्यो भएर मैले सुनाइनँ। भयङ्कर ठुलो रहस्य छ। कथाकारहरूले राधा कृष्ण भनेर खालि भजन मात्रै गाउँछन्, बुझाइदिन्नन्। ती राधाको हुन्, ती राधाका कृष्णको हुन् र त्यो द्वारकामा बस्ने रुक्मिणीसँग विवाह गर्ने कृष्ण ती फरक फरक छन्। त्यो भेद खोल्न नसक्नेका लागि त्यो थाहा छैन। कृष्ण कृष्ण सब कोही कहे पर भेद नजाने कोही, लीला त्रिविध होए, नाम एक सही पर लीला त्रिविध होए। तीन प्रकारको लीला छ, तीनवटा कृष्णको वर्णन आउँछ। शास्त्र राम्रोसँग पढ्दैनन्, कृष्ण नाम भनेपछि एउटै होला भन्ने सम्झिएको छ, बस सक्यो। भेद छ गहिरो। अनि कृष्णले यो कविता मार्फत म तपाईँलाई सुनाउँछु। कब तक गीत सुनाऊ राधा, कब तक गीत सुनाऊ, म यो गीत कहिलेसम्म सुनाऊ भन्छन्। मथुरा छुटी छुटी द्वारिका इन्द्रप्रस्थ ठुकराऊ। मथुरा छुट्यो, द्वारिका छुट्यो, अब इन्द्रप्रस्थ आयो, इन्द्रप्रस्थमा पनि त्यो पनि छुट्यो। बंशी छुटी गोकुल छुटा, कब तक चक्र उठाऊ। त्यो मेरो गोकुल कति प्यारो नन्दगाउँ, त्यो सब छुट्यो। आज युद्ध गर्ने, युद्ध गराउने, यो सारा प्रपञ्च राज गर्ने, राजनीति गर्ने, कूटनीति गर्ने, यस्तो घिनलाग्दो खेलमा फसेको छु। पिछले जन्म जानकी तुझ बिन जैसे तैसे बीता, महासमर में रीता रीता कब तक गाऊं गीता। पछिल्लो जन्ममा हे जानकी तिमी बिना नै मेरो जीवन बित्यो। वनवास हुँदा रावणले चोरेर लग्यो, त्यसपछि राजा बने, प्रजाको भावना बुझ्नुपर्ने भयो। प्रजाले लान्छना लगायो, तिमीलाई फेरि वनवास, तिमी छिटै छोडेर गयौ दुखी भएर, म एक्लै राज गरे बसे। यो महायुद्ध, यो समरमा म कति गीता गाउँ। और अभी कितने जन्मों तक तुझे दूर बिताऊं, कब तक गीत सुनाऊं राधा, कब तक गीत सुनाऊं। यहाँ दुःख हामीलाई मात्रै छ र भगवानलाई कति दुःख छ हेर्नुहोस्। बचपन से प्रभुता का बोझा ढोते ढोते कटी जवानी, हर पल षड्यंत्रों में उलझी सांसें आनी जानी। हेर्नुहोस् त, जन्मेको छैटौँ दिनमा पुतना स्तनमा विष लाएर मार्न आए, जन्मिन कहाँ पर्यो? कारागारमा, अँध्यारो, कस्तो अप्ठ्यारो स्थिति। बचपनदेखि लिएर जाल झेल, दुश्मन शत्रु कोही छुटेन, सब यो जाल झेलमा षड्यन्त्रमा यो सास जो छ नि आउने जाने भयो। युग की आंखें अमृत पीती रही मुझे तक तक कर, अधर मधुर देखे सबने पर पीडा न पहचानी। मेरो सुन्दर मुहार अधर हँसिलो चेहरा त सबले हेर्छन्, तर भित्र मेरो पीडा कसैले जान्दैन। इस पीडा को यार सुदामा कब तक महल दिखाऊं, कब तक गीत सुनाऊं राधा, कब तक गीत सुनाऊं। अब हेर्नुहोस् है, दो माओ ने लाड लडाया, दो चेहरों ने चाहा, फिर भी भरी द्वारिका में खुद को लगा पराया। दुईटा माताले चाहनु, एउटा माताले जन्माइन्, अर्की माताले हुर्काइन्, मलाई बढाइन्, पालपोस गरिन्। दुईटा पिता भए। मेरा क्या अपराध के मेरा गाउँ गली घर छुटा। मेरो अपराध के थियो, मेरो गाउँ घर गली छुट्यो। आंचल से बिछड़े को जग ने पीताम्बर पहनाया। जग चाहे जाते जाते भी बंशी मधुर बजाऊं, कब तक गीत सुनाऊं राधा, कब तक गीत सुनाऊं। जगभर के अपराध सदा ही अपने शीश उठाए। चोर मलाई नै भने हैन। रसका माखन सबने चाखा, चोर हामी कहलाए। खाने बेला ग्वालबाल सबै खान्थे मिलेर, तर चोर मलाई मात्रै भनियो। कस्तो भावुक छ। युग के दुर्योधन के जब जब अहंकार को कुचला, दुनिया जीती गान्धारी के साप हमीने खाए। गान्धारीले श्राप दिन् अन्तमा। दुर्योधन कति अहंकारी थियो, अपराधी थियो, उनलाई मार्दा त स्याबासी दिनुपर्ने नि, उल्टो श्राप खानु पर्यो मैले, सन्तानको पीडामा मर्ने श्राप पर्यो। मुझको गले लगाओ या मैं ही गले लगाऊं, या मुझे कोई गले लगाओ या मैं किसी को गले लगाऊं, क्या फरक पड़ता है। कब तक गीत सुनाऊं राधा, कब तक गीत सुनाऊं। त्यसैले सुज्ञजन भक्तिमा मुक्ति प्राप्त गर्नका लागि सुख चाहिने, सुख आराम चयनका साथ भक्ति मुक्ति सोच्नु भएको छ भने गलत। त्यही भएर त सुख खोज्नेमा हामी लाग्यौँ र त हामी गलत बाटो लागेका छौँ। दुःख खोज्या भए त सुखी भइहाल्थ्यौँ। हेर्नुहोस् त, दुःख र सुख, दुःख हामी किन दुःखलाई तिरस्कार गर्दैछौँ? दुःख जस्तो प्रिय साथी अर्को कोही हुँदैन। जो दुःखसँग रमाउन सिक्छ नि त्यो बडो आनन्द हुन्छ दुःखमा। दुःख जस्तो प्रिय अर्को साथी हुँदैन। दुःख नभइकन सुखको अनुभूति हुँदैन। सदैव सुखै सुखमा बाँचेको मान्छे सुख के हो जान्दैन। मिठै मिठो खाएको मान्छेले मिठोको मिठास के हो जान्दैन। मिठोको मिठास थाहा पाउनका लागि कहिलेकाहीँ नमिठो खानुपर्छ। सुखको सुख अनुभूति गर्नका लागि कहिलेकाहीँ दुःख हुनुपर्छ, अनि मात्रै सुख अनुभूति हुन्छ। सुख जीवनमा कसैलाई साथ देला नदेला, तर दुःखले हमेसा साथ दिन्छ। त्यसैले दुःखदेखि भाग्ने होइन, दुःख गरौँ अनि भक्ति प्राप्ति गरौँ। यहाँ एउटा झाँकीको कुरा आएको छ, 10 मिनट पछि भन्नुभएको छ। के छ, तयार हो? ल झाँकी हेरौँ, त्यसपछि कथा प्रसङ्गमा अगाडि बढौँला। अन्तिममा गजबको झाँकी अर्को प्रस्तुत गर्नेछौँ। आज सुन्दर सुन्दर झाँकी छन्, किनभने लगभग लगभग हामी अन्तिम अन्तिमतिर आउँदैछौँ नि त है। जय श्री कृष्ण। तीव्रेण भक्ति योगेन येजतः पुरुषं परम। या कसैको कुनै कामनाको इच्छा होस् या अकाम मोक्षको लागि होस्, तीव्र भक्ति योगले परमपुरुष परमात्माको भजन गर्ने, जो ध्यान स्मरण मनन भक्ति गर्ने व्यक्तिले दुईटै कुरा पाउँछ अरे। एकजनाले के गरेछ, बिहे गरेछ, आज एउटा, एक वर्षपछि अर्को, अझ एक वर्षपछि अर्को, 4 वर्षमा 4 बिहा गरेछ, श्रीमती बहिनी 4। अब घरमा खाना लाउन समस्या हुन थाल्यो, 4वटी श्रीमती कसरी पाल्ने, गाह्रो भयो। घर सल्लाह गरेछ, त्यो पनि भुटानी शरणार्थी बने जस्तै होला सायद, अमेरिका छिरेछ धौधौ के के गरेर, बा मेक्सिको बाटो गएको हो कुन्नी, विदेश गयो, धेरै वर्ष विदेशमा नोकरी गर्यो, काम गर्यो, पैसा धेरै कमाएछ, किनकि विदेशको पैसा नेपालमा धेरै हुन्छ। धेरै पैसा कमाइसकेपछि अब घर जाने बेलामा धेरै वर्ष, करिब 10 वर्ष बसेछ। 10 वर्षपछि घर जाँदैछु, अब केही न केही लिएर जाउँ, श्रीमती एउटा होइन 4वटी छन्, अब कसलाई के के लिएर जाँदा ठिक होला त सोध्नु पर्यो पहिला। अब मर्यादा क्रममै सोध्नु पर्यो, पहिला जेठीलाई सोधेछन्, ए जेठी म घर आउँदैछु, तिमीलाई के ल्याइदिउँ भन त भनेछ। जेठीले भनिछन्, ए आउँदै हुनुहुन्छ, त्यसो भए मलाई चाहिँ राम्रा राम्रा फेसनका लुगा ल्याइदिनु भनिछन्। किन उनी अलिक फेसनेबल थिइन्, अलिक फेसन गर्ने, नयाँ नयाँ लुगा लाउने त्यस्तो खालको उनको आदत थियो। उनले त्यही कुरा मागिन्। उसले एक झोला पुरै तयार गरेछ, नयाँ नयाँ जो फेसनेबल लुगाहरू छन्, महँगा महँगा लुगाहरू किनेर एक झोला तयार गर्यो जेठीको लागि। माइलीलाई सोधेछ, माइली तिमीलाई के चाहियो? माइलीले भनिछन्, ओहो मलाई त राम्रो राम्रो पर्फ्युम, बडी लोसन, के के आइब्रो, गाजल, के लिपस्टिक, के के नाम धेरै थाहा छैन मलाई होइन, तर अलिअलि थाहा छ। थाहा कसरी छ भने यो झाँकीवालाले प्रयोग गर्छन् नि त, सङ्गत हुन्छ तिनीहरूसँग। हो, अनि पर्फ्युमहरू, अत्तरहरू, उनलाई अलि मेकअपकै सोखिन थिइन्। ल ठिक छ त भनेर एक झोला माइलीलाई मेकअपको सामग्री तयार गरेछ। अब साइलीलाई सोधेछन्, लु साइली तिमीलाई के चाहियो? साइलीले भनिछन्, ओहो मलाई त गहना, उनी गहनाकी सोखिन थिइन्, अमेरिकामा त सस्तो पनि पाइन्छ अरे, हिराका विभिन्न रत्नहरूको गहनाहरू पाइन्छ, ल ल्याइदिनु न भनेपछि उसले पनि जो जो थियो भएको सब गहना एक झोला प्याक गर्यो। अब कान्छीलाई सोधेछ, कान्छी म घर आउँदैछु नि, तिमीलाई के चाहियो भनेछ। तर कान्छी अलि बाठी रहेछन्। उनले भनिन्, अब तपाईँ घर आउँदै हुनुहुन्छ, मलाई केही चाहिएन, बरु तपाईँ आउनुहोस् भनिछन्। तपाईँ आए पुग्यो नि प्रभु, म त 10 वर्षदेखि कुरेर बसेकी छु, तपाईँ आउनुहोस् भनिछ। होइन केही त भन, केही त ल्याऊ, तिमीलाई के मनपर्छ भन त, म केही ल्याउँछु। होइन तपाईँ आउनुहोस्, सब मेरो मन पर्ने भने तपाईँ हो, तपाईँ आउनुहोस्, तपाईँ आइपुग्यो। अब भयो समस्या, अरे केही त भन, मैले जेठीलाई, माइलीलाई, साइलीलाई सबलाई सोधेर सामान तयार गरिसकेँ, अब सबलाई दिने बेला तिमीलाई खाली हात कसरी आउनु, केही त भन भनेपछि उनले मलाई केही पनि चाहिँदैन भनेछ, केही कुरा पनि माग गरिन, बस तपाईँ आउँदै हुनुहुन्छ, त्योभन्दा ठुलो केही छैन। जब तुम आए सब आइया, दुःख गया सब दूर। अब उसलाई पो टेन्सन, खाली हात कसरी जाने, तिनटीलाई केही दिँदै गर्दा अब एउटीलाई खाली केही नदिँदा दुःख मान्छिन् होला भन्ने भयो। अब के पो मन पराउने हुन्, बा लुगा मन पराउने हो, बा गहना मन पराउने हो, बा मेकअपको सामान मन पराउने हो। उनले भनिनन्, तिनवटै चिज बनाएछ, लुगा पनि बनाए, मेकअपको सामान पनि बनाए, गहना पनि बनाए। ल भन्नुहोस् फाइदामा को पर्यो? कान्छी पर्यो नि त। कान्छी भनेर होइन, फाइदामा जो माग्यो माग्नेवाला घाटामा पर्यो, जसले मागेन त्यो फाइदामा पर्यो क्या। एकपटकको घटना महाराज, एक ठाउँ कथा गर्न गएँ, हुन त त्यो कुरा यहाँदेखि नगर्ने हो। म सदैव उदार दिल राखेर काम गर्ने मान्छे, कथा गरे पैसा पुगेन छ, यजमान बिचरा सकिएछ। अनि ल गुरुजी यति छ, अब त्यो 4-5 वटा कलाकार बोकेर हिँडिन्छ, यो लैजानुस्, म पछि आयो भने पैसा तपाईँलाई हालिदिउँला, खाता दिनुहोस् नम्बर। अब मलाई खाता नम्बर दिन पनि अप्ठ्यारो लाग्यो, दक्षिणा जस्तो चिज व्यापार गरे जस्तो हुने भयो।
तर पनि अब भनिहाले खाता दिनुहोस्, मैले दिइहालेँ। अनि जति दिएको थियो त्यो कलाकारहरूलाई सबलाई बाँडेर अब जे होस् ठिक छ भने चित्त बुझाएर म फर्केँ। अब अरू कोही पण्डित भएको भए त झगडा गर्थ्यो होला, कहाँ अनसन पनि बस्दैन अरे दक्षिणा नपाएपछि, सुनेको मैले कोही कोही कथाकारहरू पुरा भनेको जति पाएन भने अनसन बसे भन्ने कुरा पनि सुनेको छु। म चुपचाप निक्लेँ। निक्लेपछि एक महिनापछि उहाँले दक्षिणा हालिदिनु भयो। कार्यक्रम 3 दिनको मात्रै थियो। अब म त्यो दक्षिणा राशि तपाईँहरूलाई भन्दैन, तर मैले कहिले कल्पना गर्न नसकेको दक्षिणा दिनुभयो कि उहाँले। मैले मागेको भए कति नै माग्थ्यो होला होइन, तर मैले जति माग्न सक्थेँ त्यसको 3 भाग 4 भागभन्दा बढी हालिदिनु भयो क्या। भनाइको तात्पर्य के हो भने मैले दक्षिणा धेरै पाएँ भनेर तपाईँलाई त्यो भन्न खोजिया होइन। कुरा के हो भने उदार दिलता र जहाँ निस्वार्थ र सन्तोष भावना हुन्छ त्यो अटोमेटिक कसको जरुरत कति भगवान्ले पुर्याउँछ कि, त्यो मैले अनुभव गरेको छु, विश्वास गर्छु, म त्यही अनुसार चल्दछु र मलाई पुगेको पनि छ। तपाईँहरू पनि सन्तोष रहे, जति प्राप्त भयो त्यतिमा सन्तोष रहेर बस्न सक्नुभयो भने तपाईँलाई सदैव सबै कुरा प्राप्त हुन्छ। होइन भने त्यही हो कुरा, अन्तिममा धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा लिन्छन्। मिलेका ती दाँतका पंक्ति सबले नै बिदा लिन्छन्। त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जय हो।
जय हो।
हरि बोल।
न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा। आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। आउँदा आमाको काखमा थियौँ, जाँदा एक्लै मसान घाटमा। त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। जय हो। जब आयो जाने दिन यमराज आउँछन् लिन, जब आयो जाने दिन यमराज आउँछन् लिन। प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन।
जय हो।
त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगी।
छ एउटै सुन, राम्रो कुरा मनमा गुण। उपाय छ एउटै सुन, राम्रो कुरा मनमा गुण। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रुन। आत्मज्ञान जान्यौ भने आखिरमा पर्दैन रुन। यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। बोलिए कृष्ण कन्हैयालालको।
जय हो।
अङ्ग फरफराएको, आँखा फरफरायो मेरो आँखा फरफरा, गीत त सुन्नुभएको छ नि कुन्ती मोक्तानको। दाहिने आँखा फरफरायो, अब गाउँमा के भयो? हो, कुन अङ्ग फरफराएपछि के हुन्छ भन्ने विषयमा मत्स्य पुराणमा दिएको छ। दायाँ अङ्ग फरफराउँदा शुभ मानिन्छ, दायाँ शरीरको कुनै पनि दायाँ अङ्ग फरफराउँदा शुभ मानिन्छ, बायाँ अङ्ग फरफराउँदा अशुभ मानिन्छ। तर त्यो पुरुषलाई लागू हुन्छ, नारीलाई ठ्याक्कै त्यसको विपरीत। नारीको दायाँ अङ्ग फरफराउँदा अशुभ हुन्छ, बायाँ अङ्ग फरफराउँदा शुभ हुन्छ। यो नियम जानु। अनि शिर फरफरायो कसैको तालु भने त्यसलाई पृथ्वी लाभ हुन्छ, भनेको जमिन प्राप्त हुन्छ। ललाट फरफरायो कसैको, ललाट भनेको निधार, त्यसले स्थान वृद्धि, मतलब कहीँ घरेडी अथवा त्यस्तो प्राप्त हुने हुन्छ। भौँए र नासिका, भौँए भनेको यो भाग, यो नाकको यो भागमा कहीँ फरफरायो यदि भने त्यो प्रियजनसँग समागम हुन्छ अरे, आफ्नो प्रिय व्यक्ति जो छ त्यो प्राप्त हुन्छ। नेत्र आँखा फरफरायो भने सेवकको प्राप्त, नोकर चाकर पाइन्छ। अनि आँखाको नजिक वरिपरि तलमाथि यो जो परेलाहरू फरफराउँछ नि, त्यसले धन प्राप्ति हुन्छ। तर त्यही बायाँ विपरीत भयो भने के हुन्छ? त्यसैको ठ्याक्कै विपरीत हो है, धन नाश हुने हुन्छ फेरि। अनि आँखाको बीच भागमा भित्र नानी फरफरायो भने उत्कण्ठा बढ्छ, यानि आशा बढ्छ। अनि कान फरफरायो भने राम्रो कुरा सुन्न पाइन्छ, बायाँ फरफरायो भने नराम्रो कुरा सुन्न पर्ने हुन्छ। नाक फरफरायो भने प्रीति र सुख, घाँटी फरफरायो भने भोग लाभ, दुईटै कन्धा यो भागमा फरफरायो भने भोग वृद्धि, बाहु फरफरायो यहाँ कतै स्नेह, मित्र स्नेह, हात फरफरायो भने धन प्राप्ति, हैन, पिठ्यु फरफरायो भने युद्धमा पराजय, छाती फरफरायो भने विजय, कुक्षी कमर तल्लो भाग प्रेम बढ्छ, स्तन फरफरायो भने सन्तान उत्पत्ति हुन्छ, नाभि फरफरायो भने स्थानच्युत, जग्गा आदिको मुद्दा मामिला छ, नाभि फरफरायो भने हार्यो मुद्दा, सक्यो, जग्गा लुटिन्छ। आँत भनेको यो बीच यताको आँत भनेको त यता भयो नि है, छेउमा आँत फरफरायो भने धन प्राप्ति हुन्छ, जङ्गा फरफरायो भने सन्धिभाग, जङ्गाको जो सन्धिभाग हुन्छ शत्रुसँग मित्रता हुने हुन्छ, जो शत्रु थियो त्यो आजदेखि मित्र बन्ने हुन्छ। फेरि तल के भन्छ यसलाई पिडुला, पिडुला फरफरायो भने देशको कुनै पनि स्थानमा, देशमा राष्ट्रमा नाश हुने हुन्छ, कुनै पनि स्थानमा बाढी आउला अथवा बगाउला केही त्यस्तो होला। दुईटै पाउ फरफरायो भने जमिन प्राप्ति हुन्छ, अनि पाउको तलुवा फरफरायो भने यात्रा गर्नुपर्ने हुन्छ अकस्मात, त्यो यो खालको स्थिति छ। अब यही कालो दाग जस्तै तिलकहरू भयो, मुसा भन्छौँ हामी, मुसा जस्तो जो निस्किन्छ नि मासुको टुक्रा, पिटकाहरू, त्यो पनि यही अनुसारको जुन ठाउँमा यो अङ्ग फरफराउँदा जुन कुरा, जुन फल र अफल बताइयो यसको पनि ठ्याक्कै त्यही हुन्छ, दुरुस्तै है। यसरी संक्षिप्तमा बुझिदिनु होला। त्यसपछि अब सपनाको फल, सपनामा के देख्दा के हुन्छ भन्ने हुन्छ हैन। सपना कति बेला देखेको लागू हुन्छ भने रात्रिको पहिलो प्रहर, साँझ सुत्ने बित्तिकै लगभग सुतेको केही क्षण पछाडि देखिएको स्वप्न छ भने त्यो एक वर्ष लाग्छ त्यसको फल प्राप्त हुनु अथवा अफल जे हुन्छ। दोस्रो प्रहरमा देखिएको छ भने 6 महिना, तेस्रो प्रहरमा देखिएको छ भने 3 महिना, चौथो प्रहरमा देखिएको छ भने 1 महिना। सूर्योदय हुने लगभग लगभग त्यही बेला उठ्नुभन्दा केही अगाडि ठ्याक्कै देखियो भने त्यो 10 दिनभित्रै त्यसको फल प्राप्त हुन्छ। तर राति कैयौँ धेरैले धेरै सपना पनि देख्छन्, कोही राम्रा पनि हुन्छन्, कोही नराम्रा पनि हुन्छन्। अनि सपनाको फल त्यो सपनाको मात्रै लागू हुन्छ जो अन्तिम अवस्थामा देखियो त्यो सपना लागू हुन्छ, त्योभन्दा अगाडिका सपनाको लागू हुँदैन। यदि नराम्रो सपना देखियो, नराम्रो फल हुने भयो भने त्यसको उपाय के गर्ने त भने तुरन्त अरूलाई भनिदिने, कसैलाई भनिदिएपछि त्यसको अफल कम हुन्छ। एक कि स्वप्न देखेपछि फेरि सुतिदिने, निदाइदिने, त्यसको आधा कम हुन्छ। अब त्यति गरेर मात्रै आधा मात्रै कम हुने हो, पूर्ण त्यो स्वप्नको अफल छ त्यसलाई निवारण गर्नु छ भने तिलले हवन गर्नु भन्छ हैन, खली लाएर स्नान गर्नु भन्छ। खली भने के हो तपाईँहरू बुझ्नुहुन्छ होला? के खली भनेको? पिना भन्छन् कोही कतै। हो, त्यो खली लाएर नुहाउने, अथवा गजेन्द्र मोक्षको कथा सुन्ने, अथवा श्रीकृष्णका कथा श्रवण गर्ने, ब्राह्मणलाई केही दान दिने। यहाँ त गजेन्द्र मोक्ष बन्दै रहेछ, अनि त्यस्तो सपना आयो भने बिहानै आएर गजेन्द्र मोक्षको दक्ष कार्य दर्शन गरे पनि त्यो हुन्छ। अब कुन सपना देखे के हुन्छ, पहिला हामी अशुभ सपनाहरूको फल बुझौँ है त। नाभि बाहेक, ध्यान दिनु होला, नाभि बाहेक अन्य कुनै भागमा झारपात त्यस्तो कुनै बोट बिरुवा उम्रेको देखियो सपनामा भने त्यो राम्रो होइन। शिरमा काँसा कुट्नु अर्थात् मुण्डन गर्नु, नाङ्गो देख्नु, मैलो वस्त्र लगाएको देख्नु, तेल लाउनु, किचडमा फसेको, अग्लोबाट खसेको, अग्लो स्थान अथवा रुखबाट होस् अथवा पहाडबाट होस्, अनि घोडा मार्नु, सुँगुर गधा ऊँटमा चढ्नु, पंक्षी माछा तेल र खिचडी खानु, हाँस खेल नाच गान विवाह आदि छोडेर अन्य बाजाको स्वागत गर्नु, नाचगान हाँस खेल बाहेकका अन्य बाजाहरू है त। खोलामा नुहाउनु, गोबर लाएर नुहाउनु, चितामा चढ्नु, माताको पेटमा पुनः प्रवेश भएको देख्नु, सूर्य चन्द्र तारा र इन्द्रधनुष खसेको देख्नु, देवता गुरु राजाको क्रोध देख्नु, कुमारी केटीसँग आलिङ्गन गरेको र पुरुषसँग सम्भोग, कहिलेकाहीँ पुरुषले पुरुषसँग सम्भोग गरेको पनि देख्छ है, फेरि त्यो सपना त हो, आइदिन सक्छ। अनि पुरुषसँग सम्भोग गरेको देख्नु, अङ्गभङ्ग भएको देख्नु, उल्टी भएको देख्नु, रोगी व्यक्ति देख्नु, दक्षिणतिर यात्रा गरेको देख्नु, फल फुलको हानि, कुनै पाकेको फल झरेको खसेको देख्नु, फुल खसेको देख्नु, भूत प्रेत आदि मांसभक्षी प्राणीसँग क्रीडा गरेको देख्नु, रातो फुल वा रातो वस्त्र धारण गर्नु, काँसा वस्त्र यानि काँसा भनेको पीत वस्त्र, एकदम पहेँलोलाई काँसा भनिन्न, अलि धमिल हुन्छ, त्यो काँसा वस्त्र आदि धारण गरेकी स्त्री देख्नु र त्यो स्त्रीसँग सम्भोग गरेको, यस्ता सपना नराम्रा सपना हुन्। यिनले केही न केही हानि नै गर्ने हुन्छ। त्यसैले मैले अघि भने जस्तै उपाय चाहिँ बताइदिने। अब शुभ सपनाहरू के के हुन्? पर्वत देख्नु अथवा पर्वत चढेको उँभोपट्टि, राजमहल देख्नु, राजमहलमा प्रवेश गरेको देख्नु, हात्ती चढेको देख्नु, घोडा चढेको देख्नु, गोरुमा चढेको देख्नु असाध्यै राम्रो। सेतो फुल देख्नु अथवा वृक्षमा चढेको देख्नु, अनेक हात गोडा भएको, अनेक शिर भएको कुनै पुरुष देख्नु अथवा आफ्नै पनि त्यस्तो भएको देख्नु, सेतो चन्दन, सेतो फुलमाला, सेतो फुल, सेता वस्त्रहरू देख्नु, पहिरिनु, सूर्य चन्द्रमा तारालाई हातले समाएको देख्नु हैन, अथवा तिनलाई खाएको देख्नु, शत्रु संहार गरेको देख्नु, जुवा जितेको देख्नु, काँचो मासु देख्नु, खिर खाएको देख्नु, रक्त दर्शन रगत देख्नु र रगतले स्नान गरेको देख्नु, मदिरा देख्नु, दुध आदिको पान, मदिरा आदि दुध आदिको पान गरेको देख्नु, निर्मल आकाश एकदम शुद्ध निलो आकाश देख्नु, गाई भैँसी सिंगिनी हथिनी तथा घोडी देख्नु, जलमा तैरिनु, घरमा आगलागी भएको देख्नु, सुन्दर स्त्रीसँगको सम्भोग या आलिङ्गन, स्वच्छ जल देख्नु राम्रा सपना हो है त। अरू अब तपाईहरुलाई राम्रा नराम्रा सपना के हुन् जान्ने इच्छा छ अथवा यो अहिले त भने सबै कुरा याद आउँदैन, कुनै दिन सपना देखिहाल्नुभयो, यो कस्तो खालको सपना देखेँ भन्ने कन्फ्युज हुनुभयो भने मदनराज उपाध्याय युट्युब च्यानलमा सपनाको फल मैले अलरेडी हालिदिएको छु, यही मत्स्य पुराणबाट निकालेर है। अनि अङ्ग फरफराएको फल पनि एउटा जङ्गलमा गएर शान्तमा गएर मैले भिडियो बनाएर हालिदिएको छु, त्यो हेर्नु होला। अब शुभ अशुभ अपशकुन हुन्छ नि यात्रामा, यात्रा आदि गर्दाखेरि अपशकुन भएको देख्ने हुन्छ। मुण्डन गरेको देख्नु, जसै कहीँ यात्रामा जाँदै हुनुहुन्छ घरबाट निस्किने बित्तिकै टक्ला भएको मान्छे देख्नु त्यो नराम्रो हो। नाङ्गो देख्नु नराम्रो हो, पागल देख्नु नराम्रो हो। अब यो नपुंसक हुन्छ नि जो तेस्रो लिङ्गीवाला, यिनलाई देख्नु नराम्रो। भन्न त तेस्रो लिङ्गीवाला आफै के फुइँ मार्छन् भने हामी अगाडि लागे त सफल हुन्छ अरे भन्छन्, तर उनलाई देख्नु यात्रामा राम्रो हुँदैन। चाण्डाल, चाण्डाल भनेको अहिले त त्यस्तो सिस्टम यहाँ छ कि छैन, पहिला मुर्दा घरमा मुर्दा जलाउने छन्, पशुपतिमा हुन्छन्। चाण्डाल, गर्भिणी स्त्री, टुटेको पात्र, हड्डीहरू, यो देख्नु नराम्रो। अनि कसैले कहाँ जाने हो भाइ आदि प्रश्न गर्दैछ, के का लागि जाने हो, किन जाने हो भन्ने खालको प्रश्न गरेको त्यो अपशकुन हो। मांसभक्षी पन्छी जसै गिद्ध आदि देख्नु त्यो अपशकुन हो। ध्वजा पताकामा ती मांस आदि पन्छी बसेको देख्नु राम्रो होइन। कुनै जाने बेला कुनै काँडामा अथवा तारमा कहीँ आफ्नो शरीरको वस्त्रको ताल अट्कियो भने त्यो राम्रो हुँदैन। तर हामी के भन्छौँ, बिरालोले बाटो काट्यो भने राम्रो हुँदैन भन्छौँ। होइन, त्यस्तो बिरालोले बाटो काटेर राम्रो नहुने भएको होइन कि बिरालोले यो नराम्रो हुँदैछ भने सङ्केत गरिदिएको हो। तपाईँहरूलाई केही न केही घटना हुन सक्छ, रोक भनेको हो, बिरालो दोषी होइन। अब यस्तो अपशकुन भए नगई नहुने स्थिति छ भने के गर्ने? भगवान केशवको वा श्री कृष्णको कुनै पनि स्तोत्र या मन्त्र पाठ गर्ने, उच्चारण गर्ने, नभए केही भएन जय श्री कृष्ण यति भनेर अगाडि बढ्ने। अब राम्रो शुभ शकुन कुन हो भने भरेको भाँडो देख्नु, कसैले जल भरेर ल्याएको देखिएको छ भने, सेतो फुल देखियो कतै, गाई देखियो, अगाडि कुकुर लागेको देखियो, बेस्या देखियो, दुबो देखियो, गिलो गोबर भर्खरको ताजा गोबर देखियो, तलवार आदि हतियार देखियो, पहेँलो सर्स्यौँ कतै देखियो, अथवा जाने बेला कोही मरेको मुर्दा लग्दै गरेको देखियो, केही रत्नहरू हिरा भयो मणि भयो त्यस्तो चिजको कहीँ दर्शन भयो, अथवा शुभ बाजा आदि बजेको देख्नुभयो भने त्यो राम्रो शकुन हो, यात्रा मजाले फल्नेछ। यो शुभ र अशुभ शकुन मैले तपाईँहरूलाई यो संक्षिप्तमा, संक्षिप्त नै कुरा यति नै हो, हजुरलाई सहज तरिकाले मैले बनाएर ल्याइदिएको, हजुरले राम्ररी बुझ्नु होला भनेर है त। यसपछि मत्स्य पुराणमा वामन अवतारका कथाहरू छन्, तपाईँलाई थाहै छ। राजा बलि असाध्यै दानी राजा थिए, तर देवताहरू माथि विजय भएको हुनाले बलिको अन्य अत्याचार थियो। दानी थिए तर अत्याचारी थिए। देवताहरूलाई मुक्त गर्नका लागि र धर्म स्थापनाका लागि गर्नै पर्ने थियो। कश्यप र अदितिको गर्भबाट 52 पुड्के, 52 वीर भन्छौँ हामी, 52 अङ्गुल मात्रै हुन्छ अरे, कोही त त्योभन्दा साना पनि छन् अहिले विश्व रेकर्ड राखेका। त्यही स्वरूप लिएर जानुभयो भगवान, अवतार लिएर। बलिसँग दान माग्नुभयो। बलिले भने के माग्छौ माग। भगवानले भन्नुभयो 3 पाउ, बस 3 पाउ जमिन दियो। बलिले भन्यो कस्तो मूर्ख बाहुन रहेछ, राम्रो भनेको त कस्तो चम्किलो चमकदार, मैले त कुनै पुरुषै माने, अद्भुत पुरुष उत्तम पुरुष मानेको थिएँ, मूर्ख रहेछ। 3 पाउ जमिन के गर्छस् भनेको मलाई त्यति देऊ न। सङ्कल्प गर्न थाले।
गुरु शुक्राचार्यले भने बलि यो 3 पाउ जमिन माग्नेवाला यो विष्णु हो, ठग्छ तिमीलाई, छल्छ यसले, रोक। बलिले भने अब दान लिन स्वयं विष्णु नै आएका हुन् भने योभन्दा ठुलो मौकाहरू के छ, दान त दिने हो, गुरुदेव नरोक्नुहोस् मलाई। अब यसलाई बर्बाद बनाउँछन् भनेर गुरु हेर्नुहोस् है, सच्चा गुरु आफ्ना शिष्यलाई बचाउन कति कस्तो कोसिस गर्छन्। शुक्राचार्य त्यो जल भर्ने करुवा हुन्छ नि, करुवा अगाडि नल भएको त्यो करुवाको मुखमा आएर शुक्राचार्य बसिदिए। भगवान्ले सिन्का लिएर घोचिदिनु भयो, शुक्राचार्यको एक आँखा फुट्यो, खाना भयो बिचरा। त्यसरी पनि दान 3 पाउ सङ्कल्प गरिसकेपछि विराट स्वरूप धारण गरेर स्वर्ग मर्त्य 2 पाउमा तेस्रो पाउ अब कहाँ दिन्छौ भनेपछि मेरो अभिमानी शिर दिए भगवान भने बलिले अभिमानी शिर समर्पण गरे। बलिलाई पाताल सुतल लोकमा पुगाउनु भयो। अनि आगामी मन्वन्तरमा बत्ती नै बलि इन्द्रको इन्द्रासनमा बस्नेवाला छन्। अहिलेका इन्द्रको नाम हो पुरन्दर, अहिले पुरन्दर नाम गरेका इन्द्र छन्। अब योभन्दा पछाडि बलि इन्द्र हुनेवाला छन्। यो वामन अवतारको कथा व्याख्या गरे अब एक दिनभरि लाग्थ्यो, यो आधा मिनटमै सकियो। अब त्यसपछि वराह अवतारका कथाहरू छन्। वराह अवतार, वराह भनेको बदेल, हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई धरातलमा लियो, सारा वेद आदि ग्रन्थहरू डुबायो। अनि वराह रूप पृथ्वी कहाँ छ, किनकि वराहसँग सुँघ्ने क्षमता हुन्छ, सुँघेर थाहा पाउँछ बदेलसँग। बदेलको रूप धारण गरेर हिरण्याक्ष मारेर पृथ्वीको उद्धार गर्नुभयो, वेदको उद्धार गर्नुभयो। त्यसपछि समुद्र मन्थनका कथा, सारा धन जति समुद्रमा विलीन भयो, मन्दराचल पर्वतको मथानी, बासुकी नागको नेति बनाएर समुद्र मन्थन गराउनु भयो। समुद्र मन्थनबाट विभिन्न रत्नहरू लक्ष्मी सहित अमृत कलश सहित प्राप्त भयो। भगवान मोहिनी अवतार धारण गरेर देवतालाई अमृत, दैत्यहरूलाई मदिरा पिलाएर त्यहाँ पनि काम काट्नुभयो। त्यसपछि यहाँ विभिन्न वास्तुविधि, मन्दिर कस्तो बनाउने, मन्दिरका पनि विभिन्न विधिहरू छन्, गुम्बज हैन, के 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 छन् थुप्रै, जानेर के गर्नुहुन्छ, बनाउने त उही सानातिना मन्दिर हैन। वास्तुविधि, प्रतिमा, मन्दिर, मूर्ति कसरी निर्माण गर्ने भन्ने चाहिँ यो शिल्पकारहरूले जान्ने ज्ञानको कुरा हो। र यी आदि इत्यादि कथाहरू गर्दै अन्तमा सुरुवातको कथा याद गर्नुहोस्। भगवान मत्स्य अवतार धारण गरेर जुन समुद्रमा चार वेद, ब्रह्मासहित ब्रह्मा विष्णु महेश अनि सप्त ऋषिहरू, विभिन्न उद्भिद, जरायुज, अण्डज र पिण्डज यी आदि चार प्रकारका सृष्टि बचाएर लगिराखेको नाउँ शङ्खासुर नाम गरेको दैत्यले ती सबै वेद आदि लिएर धरातलमा पस्यो। भगवान मत्स्य अवतारले त्यो शङ्खासुर नाम गरेको दैत्यलाई मारेर त्यो प्रलयकालीन अवस्थामा समस्त बीजहरू बचाएर राख्नुभयो। यो मत्स्य अवतारको कथा हो, मत्स्य पुराणको कथा हो। भोलि यो पुराणका जो छ सारांश कथा सुन्न पाउनुहुनेछ भोलिको दिउँसोको कथामा। यहाँहरूलाई भोलिको कार्यक्रम भनिदिउँ। भोलि बिहान पूर्णावती हुनेछ। कुरा बुझ्नुभयो? पूर्णावती भोलि अन्तिम, सबैले जौ तिल आदि आएर हवन कीर्तनमा त्यो हवन कार्यमा सरिक हुनुभयो भने ग्रह शान्तिदेखि लिएर सबै पुण्य कार्यहरू हुनेछन्।